कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा कटिबद्ध छौँ र यहाँहरूका समस्या सुनिरहेका छौँ। समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर समस्या समाधानको पहलमा लागिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज दिउँसोको कार्यक्रममा हामीलाई छाउनी अस्पतालबाट धनराज बर्देवा र मनिला सुन्दासले टेलिफोन गर्नुभएको थियो र त्यहाँ मृगौलाको उपचार गराइरहनुभएका बुद्धिबहादुर सुन्दासको निधन भएको खबर हामीले प्राप्त गऱ्यौँ र उहाँहरूलाई बुद्धिबहादुर सुन्दासको शव इटहरीको तरहरामा लैजानु पर्ने रहेछ र उहाँहरूले एम्बुलेन्स शव वाहन खोज्नु भएछ। निकै महँगो शुल्क भएको, उहाँहरूले निकै महँगो शुल्क भनेको र त्यसपछि हाम्रो सहयोग खोजेपछि हामीलाई खबर गर्नुभयो र हामीले ताराबहादुर राणाभाट हाम्रा सहयोगी हातहरूमध्येका सक्रिय सहयोगी हातलाई तत्काल त्यहाँ जानको लागि आग्रह गऱ्यौँ। उहाँ जानुभयो र त्यसको केही मिनट पछाडि नै उहाँको समन्वयमा बुद्धिबहादुर सुन्दासको शवलाई हामीले इटहरीको तरहरातर्फ पठाएका छौँ र यसको समन्वयका लागि लक्ष्मी महत, त्यसै गरी ताराबहादुर राणाभाटले जसरी काम गर्नुभयो प्रभावकारी ढङ्गबाट र बुद्धिबहादुर सुन्दासको शव छाउनी अस्पतालबाट इटहरीको तरहरातर्फ लानको लागि उहाँहरूले सहयोग गर्नुभएको छ, एम्बुलेन्स खोजेर सहयोग गर्नुभएको छ र हामी उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हाम्रा सहयोगी हातहरूलाई। त्यसै गरी दर्शकवृन्द, आज दिउँसो कलङ्कीका शान्ता श्रेष्ठले टेलिफोन गरेर आज साँझकै लागि खाद्यान्न र ग्यास छैन भनेर हामीलाई आफ्नो समस्या राखिसकेपछि यो समस्याको गम्भीरतालाई बुझेर हामीले हाम्रा सहयोगी हातहरूमध्येका सक्रिय सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई हामीले यहीँबाट खबर गऱ्यौँ र उहाँ तत्काल त्यहाँ पुगेर शान्ता श्रेष्ठको कलङ्कीमा रहेको घरमा पुगेर उहाँले खाद्यान्न ग्यास सहयोग गरिसक्नु भएको छ। दर्शकवृन्द, यहाँहरूले टिपाउनुभएका समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरूले सहयोग गरिरहनु भएको छ र यतिखेर पनि अब यहाँहरूले राख्नुहुने समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आउनका निमित्त अहिले नै तयारी अवस्थामा रहेको खबर हामीलाई गर्नुभएको छ र हाम्रा सहयोगी हातहरू यतिखेर तयारी अवस्थामा रहनुभएको छ। दर्शकवृन्द, यतिखेर एउटा खबर प्राप्त भएको छ। विराटनगर 2 निवासी डाक्टर एम बहादुर श्रेष्ठले हाम्रो अभियान मार्फत त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइराखेका 8 वर्षीय बालक मिलन साउदको उपचारका लागि रु 10,000 र कोरोना कहर एभिन्युज पहल मार्फत निभेको चुलो बाल्ने हाम्रो यो अभियानका लागि 10,000 नगद गरी 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। डाक्टर एम बहादुर श्रेष्ठलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ विराटनगर 2 निवासी हुनुहुन्छ। हामी उहाँलाई विराटनगर 2 निवासी डाक्टर एम बहादुर श्रेष्ठ र उहाँको परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो अभियानलाई गर्नुभएको यो सहयोग र निभेको चुलो बाल्ने अभियानमा जोडिनुभएका डाक्टर एम बहादुर श्रेष्ठ र उहाँको परिवारलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, लायन्स क्लब अफ काठमाडौँ गुलमोहरलाई हामीले हिजोको दिएको दायित्व उहाँहरूले पुरा गर्नुभएको छ। यतिखेर हामीलाई यहाँहरूले राख्नुभएका समस्यालाई सम्बोधन गर्नका लागि आज लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका सन्दीप पराजुली, लक्ष्मी महत लगायतका व्यक्तिहरूले बालकुमारीको ज्ञानबहादुर नेपालीको घरमा खाद्यान्न पुर्याउनु भएको छ। त्यसै गरी समित तामाङको घरमा खाद्यान्न पुर्याउनु भएको छ। ढल्कोको सलोनी लामाको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। मनमैजूको दुईवटा परिवारमा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी पाटनको गोमा महतको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। सुनिता महतको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी हाम्रा अन्य सहयोगी हातहरू कृष्ण प्रणामी समाजले पनि हिजो यहाँहरूले टिपाउनुभएका समस्या समाधान गर्नका निमित्त आज बिहानैदेखि उहाँहरूले लिनुभएको दायित्व वहन गरिसक्नुभएको खबर हामीले प्राप्त गरेका छौँ र त्यसको अद्यावधिक विवरण म एकछिनपछि यहाँहरूलाई राख्नेछु। दर्शकवृन्द, यसै गरी हामीलाई पछिल्लो समय हाम्रा दर्शकहरूले उहाँहरूका विभिन्न खालका समस्याहरू हामीलाई टिपाइरहनु भएको छ। समस्या समाधानको पहलका लागि हामीलाई आग्रह गरिरहनु भएको छ। हामीले त्यो आग्रह अनुसार विभिन्न खालका समस्या समाधान गर्ने पहल पनि गरिरहेका छौँ र हामी प्रतिबद्धता पनि दोहोऱ्याइरहेका छौँ। यहाँहरू विरुद्ध हुने जुनसुकै प्रकारका अत्याचार, शोषण, उत्पीडन, विभेद र थिचोमिचोका अत्याचारका विरुद्ध हामी आवाज बुलन्द गरिरहेका छौँ, गरिरहेका थियौँ, गरिरहनेछौँ। त्यसकारण हामी भनिरहेका छौँ, तपाईँका जुनसुकै प्रकारका समस्या किन नहुन्, तपाईँलाई कसैले गरेको ठगी, तपाईँलाई कसैले गरेको विभेद, तपाईँलाई कसैले गरेको दुर्व्यवहार, तपाईँलाई काहीँ परेको अप्ठ्यारो, कठिनाई, समस्या, थिचोमिचो, उत्पीडन, शोषण र विभेदका विरुद्धमा कृपया तपाईँ आवाज उठाउनुहोस् आफ्नो ढङ्गबाट। तपाईँलाई भएन, तपाईँलाई अत्याचार सहन बाध्य बनाइयो, तपाईँलाई अन्याय सहन बाध्य बनाइयो भने कृपया हामीलाई सम्झन सक्नुहुन्छ, हामीलाई जानकारी गराउनुहोस्, विभिन्न तरिकाबाट जानकारी गराउनुहोस्। हामी तपाईँको समस्यालाई सम्बोधन गर्ने साझा पहलमा छौँ, निरन्तर रहिरहनेछौँ। तपाईँका समस्यालाई समाधान गर्नका निमित्त हामी कटिबद्ध भएर खबरकर्ममा जुटिरहनेछौँ। तपाईँ विरुद्धको अन्याय, तपाईँ विरुद्धको अत्याचारको विरुद्धमा हामी उभिनेछौँ, उभिरहेका छौँ र उभिरहेका थियौँ। त्यसको निरन्तरता अब पनि भइरहनेछ। दर्शकवृन्द, अब हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानको लागि प्रत्यक्ष टेलिफोन लिनेछौँ र यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले नै हाम्रा सहयोगी हातहरू तपाईँहरूका घर घरमा आउनुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। गोर्खाबाट रामबहादुर उपरकोटी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा?
ए म सर एउटा अपाङ्ग मान्छे, त्यहाँमाथि यहाँभन्दा पहिले अपरेसन गरेर चाहिँ के अरे अलि ऊ भयो सर, दुःख पाइयो साह्रै नै चाहिँ के अरे घरमा।
हजुर मलाई कृपया टेलिभिजनको आवाज बन्द गरिदिउँ न रामबहादुरजी, हामी टेलिफोनमा कुराकानी गरौँ है।
हस् हस् सर।
हजुर हजुर भन्नुहोस् त।
अनि अहिले तपाईँको यसो यताउता ऋण लाएर सर खान पाइएन, गर्ने मान्छे कोही छैनन्, दिने मान्छे, म एउटा अपाङ्ग मान्छे सर है। त्यही भएर हजुरहरूसँग यसो केही सहयोग पाइन्छ कि भनेर यहाँ न्युज हेरेको अनि त्यस्तै देखेँ, अनि हजुरहरूलाई यसो सम्झिएको सर।
भनेपछि रामबहादुरजी तपाईँलाई खाद्यान्न अभाव भयो घरमा होइन?
हजुर, खाद्यान्न त ग्यास छैन सर।
ग्यास छैन। गोर्खाको कुन ठाउँ पर्यो यहाँको?
गोर्खा बुङकोट सर।
बुङकोट।
हजुर, शहीद लखन गाउँपालिका 8।
बुङकोट शहीद लखन गाउँपालिका 8 भनेपछि कति नम्बर क्षेत्र पर्यो?
यो 1 नम्बर कि 2 नम्बर?
ल तपाईँलाई थाहा छैन, तपाईँको सांसद को हुनुहुन्छ भन्नु त? सांसदको नाम त थाहा होला।
सांसद भनेको हाम्रो यो 1 नम्बर क्षेत्र हो सर, हाम्रो पालिका आधारको मेयरको नाम।
मेयर चाहिएन मलाई, सङ्घीय सांसदको भने तपाईँलाई सम्झना छ कि भनेर यसो सोधिहालेको
ए मलाई त्यति मेसो छैन सर त्यो कुरा त।
है। आफ्नो नेता तपाईँको जनप्रतिनिधि को हो, तपाईँको आवाज उठाउनु पर्ने को हो नै मेसो छैन। यस्तै सोझा जनता भइदिए कति सहज हुन्थ्यो है जनप्रतिनिधिहरूलाई। तपाईँले तपाईँको घरको समस्या होइन राष्ट्रिय राजनीतिसँग कसरी जोडिन्छ बुझ्नुपर्छ है। तपाईँलाई संविधानमा खाद्य सम्प्रभुताको अधिकार छ, तपाईँले खान नपाउनु अथवा तपाईँको घरमा खाद्यान्न अभाव हुनुको जिम्मा चाहिँ राज्य र सरकारले लिनुपर्ने हो।
हजुर सर,
तपाईँलाई थाहै रहन्छ आफ्नो सांसदको, ठिक छ। खैर हामी त्यतातिर गइरहेका छैनौँ अहिले, हामी कता गइरहेका छौँ? तपाईँको समस्या समाधान गर्नतर्फ गइरहेका छौँ। तपाईँको घरमा खाद्यान्न आइपुग्छ रामबहादुरजी, भोलि चिन्ता नगर्नुहोला है त।
हस् सर।
है हस् हस्। गोर्खा बुङकोट शहीद लखन वडा नम्बर 8 का रामबहादुर उपरकोटी, उहाँको घरमा खाद्यान्न अभाव भएको छ र हामी उहाँलाई सहयोग पुर्याउँछौँ। भोलि उहाँको घरमा खाद्यान्न पुग्छ, हामी यो भनिरहेका छौँ। आदरणीय दर्शकवृन्द, संविधानले खाद्य सम्प्रभुताको हकलाई सुनिश्चित गरेको छ, खाद्यान्नको हकलाई सुनिश्चित गरेको छ, स्वास्थ्यको हकलाई सुनिश्चित गरेको छ। हामी भनिरहेका छौँ, हामी यो खबरकर्ममा छौँ, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ, यहाँका समस्या समाधान पनि गर्छौँ। त अनि सँगसँगै हामी रामबहादुर उपरकोटी जस्तो प्रतिनिधिमूलक पात्र, उहाँ त हामीसँग जोडिनुभयो, भोलि उहाँको घरमा खाद्यान्न पुग्छ, तर त्यस्तै खानाको अभाव र सङ्कट बेहोरिरहेका व्यक्तिहरूलाई तीन तहको सरकार छ, सरकारले व्यवस्था गर्नुपर्छ, राज्यले दायित्व लिनुपर्छ। त्यो हामीले भनेको होइन, दायित्व लिन्छौँ भनेर संविधानमा लिपिबद्ध गरिएको छ। संविधान देशको मूल कानुन हो भने मूल कानुनको कार्यान्वयनमा ढिलाइ किन भइरहेको छ? हामी भनिरहेका छौँ छाना नभएका, नाना नभएका, खाना नभएका व्यक्तिको जिम्मा राज्यले लिनुपर्छ, यसको व्यवस्था राज्यले गर्ने हो भनेर संविधानमा लेखिएको छ। त्यस अनुसारको काम चाहिँ कहिलेदेखि हुन्छ? सँगसँगै हामी प्रश्न पनि सोधिरहेका छौँ र रामबहादुर उपरकोटीको घरमा खाद्यान्न पनि पुर्याइरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर, गोठाटारबाट राममाया ढुङ्गेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर राममायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर स्वागत।
नमस्कार नमस्कार राममायाजी, ल भन्नुहोस् यहाँको कुरा के छ कृपया।
हजुर, यहाँ एकदम समस्या परेको छ कि हजुर सर। अब के गर्नु हेर्नु न, एउटा छोरोको कमाइ थियो, त्यो पनि अब होटल बन्द भइहाल्यो। अब त्यसलाई साह्रै गाह्रो पनि भयो। अनि अब छैन नि अहिलेलाई खाने। मैले हिजै भनिरहेको थिएँ त्यहाँ, भोलि बिहानसम्मलाई त छ नानी, भरेलाई छैन भनेको थिएँ मैले हिजै।
को नानीलाई भन्नुभयो, हामीलाई भर्खर भन्दै हुनुहुन्छ राममायाजी। अनि अहिले साँझ के खानुभयो?
अहिलेलाई त अब त्यहाँ यहाँ छोरीको घरबाट पैँचो गरेर लिएर गएको छ चामल, अनि त्यही पकाइरहेको छ अहिले। अब भोलि बिहानलाई छैन सर, हेर्नु न कस्तो गाह्रो भइरहेछ, एकदम समस्या परिरहेछ।
छोरीको घरबाट पैँचो लानुभयो छोरीको। हजुर हजुर, ठिक छ, एकदम राम्रो गर्नुभयो। ऐँचो पैँचो थाहा रहेछ तपाईँहरूलाई, एकअर्कोलाई सहयोग गर्ने अभ्यासमै हुनुहुँदो रहेछ, खुसी लाग्यो राममायाजी। अनि भोलि बिहान चाहिँ छैन?
हजुर, भोलि बिहानलाई छैन।
भोलि बिहान पुग्ने गरी पैँचो ल्याउनु भयो होला नि त।
छैन सर, छैन, भोलि बिहानलाई पुग्ने छैन लगेको। अब यसलाई पनि दुःखै छ कि छोरीलाई पनि, छोरीको पनि छैन, त्यस्तै छ।
ल हुन्छ, हामी हाम्रा सहयोगी हातहरूले तपाईँलाई भोलि बिहान ल्याउने प्रयास गर्नुहुन्छ, तपाईँलाई टेलिफोन गर्नुहुन्छ, तपाईँलाई खानेकुरा खाद्यान्न चाहियो होइन?
हजुर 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 हजुर।
ल हुन्छ, चिन्ता नगर्नु होला, तपाईँ घरमा खाद्यान्न आइपुग्छ भोलि है त।
हस् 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 हस्।
है हस्, धेरै धेरै धन्यवाद। गोठाटारबाट राममाया ढुङ्गेल भोलि बिहानलाई छैन भन्नुभएको छ, हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ भोलि बिहान। दर्शकवृन्द, अब यसै गरी कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। विष्णु थकाली, विष्णु थकाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर विष्णुजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्कार सुशीलजी।
नमस्कार। हजुर,
हजुर नमस्कार।
कहाँबाट होला, मलाई ठाउँ थाहा भएन यहाँको।
ए हजुर, म यहाँ चाहिँ सानेपाबाट हो होइन। एक्चुली म व्यक्तिगत भन्दा पनि म पोखरेली दिदीबहिनी समूहको तर्फबाट बोल्दैछु।
सानेबाबा। ए पोखरेली दिदी बहिनी समूह।
यो समूह हजुर काठमाडौँ हो, तर पोखरामा जन्म भएका दिदीबहिनीहरूको एउटा काठमाडौँमा कर्मथलो बनाएर बसेका दिदीबहिनीहरूको एउटा साझा चौतारी हो। यो संस्थाले चाहिँ हामी विशेष गरेर महिलाहरूको शिक्षा, स्वास्थ्य र ज्येष्ठ नागरिकहरूको लागि काम गर्छौँ है, गर्छौँ।
ए हजुर
र तर खास अहिले मलाई चाहिँ अस्ति तपाईँहरूको कार्यक्रम हेरेपछि यो क्यान्सर पीडितहरूको लागि दुःख पाएर केही रकमहरू दिनुपर्ने, पैसाको अभावमा औषधि उपचार गर्न नपाएको जुन हामीले देख्यौँ, मैले देखेपछि मैले तत्काल साथीहरूको बिचमा मिटिङ राखेँ, किनभने हामीले पनि विगत 61 सालदेखि महिलाहरूको क्यान्सर विशेष गरेर पाठेघर र स्तन क्यान्सरको बारेमा चाहिँ हामी सचेतना कार्यक्रम र आर्थिक सहयोग गर्दै आइरहेका छौँ होइन।
हजुर हजुर हजुर
यही सिलसिलामा अहिले पनि तपाईँको कार्यक्रमबाट सुन्यौँ र हामीसँग केही यो कार्यक्रमको लागि भनेर संस्थाको तर्फबाट 25,000 र साथीहरूबाट सदस्यहरूबाट उठाएको 30-40 हजार छ, हामीसँग केही रकम छ।
हजुर
त्यो रकम चाहिँ हामी एकदमै पीडितहरूलाई चाहिँ दिन चाहन्छौँ तपाईँहरू मार्फत। हजुर, तर यसमा चाहिँ मेरो अलिकति हाम्रो चाहिँ अलिकति के क्राइटेरिया छ भने यो विशेष गरेर महिलालाई टार्गेट गर्छौँ र त्यसमा पनि अति दुःख पाएको र अलिकति अपाङ्ग महिला, अपाङ्गता भएका महिलाहरू, दलित जनजातिहरू भयो भने अझ राम्रो भन्ने चाहिँ लागिरहेको छ।
हजुर। अब विष्णुजी, तपाईँले विशेष गरी महिलालाई लक्षित गर्ने भन्नुभएको छ, महिलाकै समस्या है।
हजुर सुशीलजी। हजुर हजुर
सुशीला नेपाली एकजना हुनुहुन्छ जसको चाहिँ तातो पानीले शरीर जलेको थियो, आर्थिक अभावका कारणले घरमा बसिरहनु भएको रहेछ। हामीलाई खबर गर्नुभयो, टेलिफोन गर्नुभयो, हामीले तत्काल उद्धार गरेर अहिले साँखुको सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचाररत हुनुहुन्छ। त्यसै गरी कलङ्कीबाट हामीले लकडाउन भएको करिब 15-16 दिन पछाडि उद्धार गरेर नवदुर्गा पार्टी प्यालेसमा राख्दै गरेको र त्यहाँबाट चाहिँ अहिले एउटा सुधार केन्द्रमा राख्नुपर्ने अवस्था रहेछ। उहाँलाई उहाँको मानसिक सन्तुलनमा समस्या रहेछ अनि उहाँको उपचार भइरहेको छ होइन।
हजुर
यस्ता थुप्रै थुप्रै हामीसँग महिला दिदीबहिनीहरूकै समस्या छ।
हजुर
उहाँहरूलाई यतिखेर औषधि किन्नको लागि पैसा, त्यसपछि उपचारका लागि पैसा लागिरहेको छ होइन। तपाईँहरूले दिनुभएको यो पुण्य दान त्यतातिर सदुपयोग गर्दा के होला विष्णुजी?
हजुर। यो कुरा म अहिले हाम्रो जुम मिटिङ पनि छ, तपाईँले भन्नुभयो यो कुरा, किनभने हाम्रो यो क्यान्सर पीडितको लागि कार्यक्रम हो यो चाहिँ होइन।
ए हजुर हजुर।
हाम्रो विभिन्न कार्यक्रम छ, जस्तो बालिका शिक्षा कार्यक्रम, ज्येष्ठ नागरिक कार्यक्रम होइन, अनि रोजगारीको कार्यक्रम र स्पेसल क्यान्सर पीडितको लागि भनेर कार्यक्रम छ। यो रकम चाहिँ मैले क्यान्सर पीडितको कार्यक्रम हो, तर म अहिले जुम मिटिङ छ मेरो एकछिनपछि साथीहरूसँग, तपाईँले यो राख्नुभयो, यसमा पनि हामी विचार गर्छौँ।
ए ए ए हुन्छ हुन्छ, यो त उहाँको तपाईँहरूले।
र यसै मार्फत हजुर, यसै मार्फत म सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनी जुन पोखरेली दिदीबहिनीलाई कार्यक्रमबारे थाहा पाउनुभएका सम्पूर्ण साथीहरूलाई पनि सानो रकम भएर तपाईँहरूलाई दिन गाह्रो भएको भए यही मार्फत चाहिँ तपाईँहरू यही मार्फत चाहिँ हामीले सङ्कलन गरेको रकमबाट हामी दिन्छौँ।
हजुर हजुर भन्नुहोस्।
यसको लागि पनि म सम्पूर्ण आह्वान गर्न चाहन्छु।
ए हुन्छ हुन्छ विष्णुजी, यहाँहरूले निर्णय गर्नुहोला कहाँ सहयोग गर्ने, यहाँहरूको कुरा हो।
हजुर।
मलाई अलिक स्पष्ट भनिदिनुहोस् त, हाम्रो दर्शकलाई थाहा पाउनुपर्छ।
हजुर
तपाईँहरूले अहिले सहयोग गर्न चाहनुभएको चाहिँ रु 25,000 भन्नुभएको छ, अनि अर्को 30-40 हजार जति छ भन्नुभएको छ, स्पष्ट भनिदिन सक्नुहुन्छ?
हजुर हजुर, अहिले हामीसँग 60,000 छ होइन, हामी सहयोग गर्न चाहन्छौँ।
60,000 छ।
यो चाहिँ क्यान्सर पीडितको लागि हो, ज्येष्ठ नागरिकको लागि पनि हामीसँग रकम छ। तर अहिले भर्खरै म एउटा ठाउँमा घुमेर आएको थिएँ, यही अपाङ्ग के अरे सुस्त मनोस्मृति गुमाएका बाटोमा बसेकाहरूको एउटा नेपाल स्नेह नेपाल काफ भन्ने रहेछ होइन, त्यसमा ठाउँमा कहाँ चाहिँ मैले अहिले सहयोग गर्छु भनेर अलिकति आएको छु।
हो हो हो, मैले अघि भनेको एक युवतीको पनि अहिले त्यहीँ नै राखेर उपचार भइरहेको छ होइन?
त्यसको ए हजुर हजुर,
त्यस्तो छ, थुप्रै घटनाहरू छ। अब हुन्छ हुन्छ, यहाँहरूले कुन कुन क्षेत्रमा सहयोग गर्न चाहनुहुन्छ यहाँको विषय हो, तपाईँहरूले निर्णय गर्नुहोला होइन?
ए हजुर, तपाईँहरूकै मार्फत हजुर हजुर हजुर,
अनि तपाईँले चाहिँ हाम्रो सहयोगी हातहरू मार्फत गर्न चाहनुभएको कि यहाँहरू आफैले सहयोग गर्नुहुन्छ यस्तो यो तपाईँ?
होइन होइन, तपाईँहरूकै मार्फत पनि हामी जान सक्छौँ, दिन्छौँ, किनभने हामी अहिले कोरोनाको छ होइन, जान गाह्रो छ।
हजुर हजुर,
तर तपाईँहरूले त्यो क्राइटेरियाबाट तपाईँहरूले हामी त सेलेक्सन गर्न सक्दैनौँ नि, हजुरहरूले आवश्यक व्यक्ति छ भने हामी
ए हुन्छ हुन्छ, तपाईँले रु 60,000 चाहिँ विशेष गरी क्यान्सर पीडित, त्योमाथि पनि महिला, क्यान्सर पीडित महिलालाई सहयोग गरिदिनुहोस् भन्ने अपेक्षा हामी मार्फत राख्नुभयो।
महिला महिला हजुर
हाम्रा सहयोगी हातहरूले तपाईँकै यो धारणा अवधारणा अन्तर्गत रहेर तपाईँहरूकै जुन खालको लक्षित वर्गलाई तपाईँले केन्द्रमा राख्नुभएको छ त्यही अनुसार नै सहयोगी हातहरूले सहयोग गर्नुहुन्छ नि त, हुन्न
हजुर हजुर, हुन्छ हुन्छ, त्यही गरेर हामी गर्छौँ।
है?
र अर्को ज्येष्ठ नागरिकको लागि पनि कुनै हरू खाना नपाएर बस्नु भएको छ भने हामी खाद्यान्न पनि हामी दिन सक्छौँ।
ए हुन्छ हुन्छ, एकदमै
हजुर, त्यो पनि तपाईँहरूको सहयोगी मार्फत हातहरू मार्फत नै हामी दिउँला।
हुन्छ। हामी त्यही नै गरिरहेका छौँ अहिले।
हजुर
यतिखेर चुलै निम्न लागेको होइन, सुत्केरीले पौष्टिक आहार खान नपाएको, शिशुलाई दुध र लिटो खान नपाएको अवस्था, अनि बिरामीहरूलाई औषधि अब आजै दिउँसो घटना सब लान नपाइरहेको नसकिरहेको अवस्था थियो होइन।
हजुर, ओहो हजुर हजुर हजुर
यस्तो ठाउँमा हामी तत्कालै सहयोग गर्ने गरिरहेका छौँ। हामी उपचारमा केन्द्रित भइरहेका छौँ, डिस्चार्जमा होइन, स्पष्ट भनिरहेका छौँ।
हजुर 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 हजुर
उपचार गराइसकेपछि कम्तीमा 1-1.5 महिनापछि डिस्चार्ज गरुन्जेलसम्म उहाँहरू पनि आफै सक्षम हुनुपर्छ भन्ने हाम्रो पनि अवधारणा हो होइन।
हजुर हजुर हजुर
अत्याधिक आवश्यक परेको ठाउँमा हामी सहयोग तत्काल पुर्याउने अहिले हाम्रो आशय, हाम्रो उद्देश्य त्यही नै हो विष्णुजी है।
हजुर हजुर हजुर, हुन्छ, यसमा सम्पर्क गर्नुहोस्।
हुन्छ, अब यहाँहरूले हजुर
म आज एउटा मिटिङमा यो ओपन कुराहरू पनि राख्छु, किनभने तत्काल होइन कोरोनाको बेलामा मान्छेलाई सहयोग गर्नुपर्छ र हाम्रो पनि उद्देश्य त्यो हो।
हजुर
तर हाम्रो संस्था कुनै पनि सङ्घ संस्थाबाट हामीले सहयोग लिएका छैनौँ, हाम्रै दिदीबहिनीहरूको आर्थिक सङ्कलनबाट गरिएको रकम हो। हामी यो चाहिँ सही व्यक्तिलाई जाओस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
हुन्छ हजुर
र अर्को क्यान्सर पीडितको लागि पनि अलिकति डक्टरको सिफारिसमा क्युरेबल क्यान्सरको लागि चाहिँ दिँदा राम्रो, किनभने हामीले विगतमा दिएका थियौँ औषधि लिएर किमोको लागि हामीले प्रत्येकलाई 25-25 हजार दियौँ, तर किमो दिएको 2-3 महिना बित्यो, उहाँहरू बाँचेर केही काम गरोस् उहाँहरूको जीवनमा। त्यस कारणले क्युरेबल क्यान्सरको लागि भए अझ राम्रो हुन्थ्यो सुशीलजी।
जीवनको लागि सहयोग तपाईँको जुन छ ठिक छ।
हजुर हजुर हजुर
विष्णुजी, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो यो अभियानसँग जोडिएर जसरी सहयोगी हात अगाडि बढाउनु भएको छ विष्णु थकालीजी, तपाईँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर
त्यसै गरी पोखरेली दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो नमस्कार सुनाइदिनु होला।
हजुर
उच्च कृतज्ञता छ यहाँहरूको यो प्रशंसनीय कार्यप्रति हामी नमन गर्छौँ।
हजुर, धन्यवाद सुशीलजी। हामीलाई पनि तपाईँहरूसँग जोडिएर काम गर्न पाउनु हाम्रो लागि पनि सौभाग्य हो होइन, त्यस कारणले हामी तपाईँहरूको साथमा छौँ। हजुर सुशीलजी, हस्।
हस्, धेरै धेरै धन्यवाद छ यो साथ र यो मायाका लागि, यो सद्भाव र यो मानवताका लागि विष्णु थकाली र पोखरेली दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो अभियानसँग जोडिएर रु 60,000 सहयोग गर्न चाहनुभएको छ त्यस्ता व्यक्तिलाई जो चाहिँ क्यान्सरको पीडित हुनुहुन्छ र उहाँको उपचार समयमा भयो भने नयाँ जीवन पाउनुहुनेछ। तपाईँले दिनुभएको यो माया, यो धन, यो मन हामी त्यस्तै व्यक्तिहरूलाई पुर्याउनका लागि हाम्रा सहयोगी हातहरूलाई आग्रह गर्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कलङ्कीबाट समीक्षा केसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। समीक्षाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार, म कलङ्कीबाट, मेरो नाम समीक्षा।
हजुर नमस्कार। हजुर,
म चाहिँ कलङ्की 14 नम्बर वार्डमा बस्छु।
कलङ्की 14 नम्बर।
बस्दै आएको चाहिँ 3 साल भयो। अनि मङ्सिरदेखि चाहिँ म अशोक महर्जनको घरमा बसिराखेको थिएँ, मङ्सिरको 23देखि। हेलो।
हजुर हजुर, सुनिरहेको छु। मङ्सिर 23 गतेदेखि तपाईँ म अशोक महर्जनको घरमा बस्दै आइरहनु भएको थियो कलङ्कीको। अनि
हजुर, अनि मैले अग्रिम 5000 कोठा भाडा थियो, अग्रिम कोठा भाडा दिइराखेको थिएँ। म पार्टी प्यालेसमा काम गर्थेँ अनि म अग्रिम कोठा भाडा दिइराखेको थिएँ। लकडाउन जब चैतको 11 गतेबाट लकडाउन भयो, मैले चैतदेखि अनि चैत 23 गतेसम्मको भाडा दिइसकेको थिएँ। अनि वैशाख र जेठको भाडा थियो। अनि मलाई चाहिँ उहाँले दिनरात मानसिक यातना अनि हरेक जतिखेर पनि मैले रुममा उसले यातना दियो भने निस्किन्छ भन्ने सोच राखेर हो के हो, उहाँले चाहिँ मलाई जहिले पनि आएर यो झ्याल खोल्न पाउँदिनस्, त्यो ढोका खोल्न पाउँदिनस् भनेर जहिले यातना दिइराख्नुहुन्थ्यो। अनि मैले कति साथीहरूलाई कुरा राख्दा पनि मेरो कुरा सुनिदिनु भएन। म चाहिँ एकल महिला हो।
हजुर समीक्षाजी, तपाईँ नरुनुहोला, कृपया आफ्नो कुरा भन्नुहोस्, मन दह्रो बनाउनुहोस्।
अनि मैले
हजुर।
अस्ति जेठको 32 गते चाहिँ, जेठको 31 गते उहाँले टोल सुधार समितिको मान्छे भेला गर्नुभएछ, मलाई थाहा थिएन। अनि उहाँहरू आएर चाहिँ भन्नुभयो कि एक महिनाको भाडा छोड गरिदिन्छ बरु घरपेटीले, कोठा खाली गरे हुन्छ भन्नुभयो। त्यस पछाडि म एउटा आत्महत्या गर्न र रोडमा बस्न सिवाय मैले केही पनि सोचिनँ। अनि कतिले भन्यो आत्महत्या गर्नु हुन्न, यस्तो गर्नु हुँदैन भनेर कतिले सम्झायो र पनि मैले मर्न सिवाय केही सोचेको थिएन मेरो दिमागले। लास्टमा 32 गते उहाँले आएर कोठा खाली गर भनेर कराउनु भयो। अनि मैले कोठा खाली गरेर रोडमा सामान राखेर बसेको थिएँ।
32 गते, कति चैत्रको 32 गते भन्नुभयो?
जेठको 32 गते, यो हिजो अस्ति भर्खर
जेठको है, जेठको 32 गते तपाईँ सडकमा आउनुभयो?
सडकमा सामान राखेर बसेको थिएँ। अनि हाम्रो यो सहारा महिला समाज भन्ने एउटा दिदीबहिनीको अफिस रहेछ। अनि त्यहाँ दिदीबहिनीहरू एकजना दिदी चाहिँ यहाँको अध्यक्ष म्याम चाहिँ त्यहाँ दबाई किन्न उहाँ नि बिरामी हुनुहुन्छ। अनि उहाँ दबाई किन्न भएर चोकतिर निस्किनु भएको रहेछ। अनि के भयो कसो भयो भन्नुभयो। अनि मैले यस्तो यस्तो भयो भनेर अनि मैले एउटा पहेँलो पाल्टा लिएर हातमा बसिरहेको थिएँ। अनि यस्तो गर्नु हुँदैन, तपाईँ एउटा नारी भएर भोलि हरेक हिंसा हुनसक्छ, तपाईँ यस्तो नगर्नुहोस्, हिँड्नुहोस्, हाम्रो अफिस छ, गएर बसौँ भन्नुभयो। अनि उहाँहरूले ल्याएर यहाँ अफिसमा राख्नु भएको छ। उहाँको किर्तिपुरमा दुईवटा घर छ, किर्तिपुर जाखा त्यो अशोक महर्जनको किर्तिपुरमा दुईवटा घर छ, किर्तिपुर जाखामा जग्गा छ, नाइटकमा पनि जग्गा छ।
कसको कसको? ए
अनि फेरि त्यही कलङ्कीमा तिनवटा घर छ, 26वटा कोठा लगाउनु भएको छ भाडामा।
ए तपाईँहरू अहिले बसिरहेको, पहिला बसिरहेको कलङ्कीको घरमा 26वटा कोठा भाडामा छ होइन?
अनि हजुर, एउटा सटर छ, एउटा सैलुन छ, त्यस पछाडि फ्ल्याट पनि दिनुभएको छ। अनि सबैसँग उहाँ मात्रै होइन, सबैसँग भाडाको निम्ति पहिले कोठामा कोठा भाडा दिएन भने टोइलेटमा चाबी पनि लगाएको, इन्द्रेणी कृष्ण कँडेल आएर।
ए कोठा शौचालयमा चाबी पनि लगाइदिनु भयो है कोठा भाडा नदिया भएर।
हजुर हजुर।
अनि कहाँ जानुभयो तपाईँहरू, शौचालय कहाँ जानुभयो त्यो बेलामा?
अनि इन्द्रेणी जस्तो त्यो म त्यो शौचालयको चाबी लगाउँदा चाहिँ म बसेको तिनवटा घर छ उहाँको, म बसेको घरमा होइन, कपिल बस्तीको चौधरी भाइको 15 गते महिना मर्दो रहेछ। उहाँले चाहिँ 11 गते लकडाउन भयो, 15 गते भाडा दिन सक्नु भएन। उहाँ पनि बिचरा जेलादारी गर्नुहुन्छ, उहाँ पनि जेलादारी गर्नुहुन्छ। अनि त्यहाँबाट उहाँले टोइलेटमा चाबी लगाइदिनु भएको थियो। एउटा उहाँले अध्यक्ष वाडामा कुरा गर्नुभयो, त्यहाँका सबै त्यहाँका स्थानीय बासिन्दाहरूसँग कुरा राख्नुभयो। अनि त्यो मेचमा खाना खुवाइराखेका थियौँ, त्यो खानाको अनुगमन गर्नलाई। अनि त्यहाँ एकजना क्यान्सर र मृगौला पीडित बिरामीहरू हुनुहुन्थ्यो। अनि कृष्ण कँडेल सर आउनुभएको थियो। अनि कृष्ण कँडेल सर आउँदाखेरि अब त्यो स्थानीयहरूले चाहिँ यहाँ यस्तो भइराखेको छ भन्नुभएछ। अनि त्यो कृष्ण कँडेल सर जानुभएको, त्यहाँदेखि त झन् मलाई त खेदो पाइलो, तैँले बोलाएकी मिडिया त करोडौँ अरबौँको घरलाई 5000 तिर्ने मान्छेले मिडिया लगाएर हाम्रो मानहानि भयो भनेर दुनियाँ दिन रात तनाव दिएकोदै दिएकोदै गर्नुभयो। अनि अब आत्महत्या र रोडमा बस्न बाहेक मेरो केही उपाय थिएन, मेरो कोही छैन, मेरो दायाँ बायाँ आफन्त कोही नभएको कारणले अनि म मर्छु भनेर भन्दा पनि मैले मर्न पनि सकिनँ। त्यस पछाडि पनि रोडमा सामान राखेर बसेको छु। मसँग ती रोडमा बसेको दृश्यहरू फोटाहरू पनि छन्, त्यो दिदीबहिनीहरूले नि खिच्नु भएको छ।
हजुर।
अनि यहाँ सहारा महिला समाजको अफिसमा ल्याएर राख्नु भएको छ। आज 4-5 दिन, 5-6 दिन भयो यहाँ बसिराखेको छु।
समीक्षाजी, तपाईँलाई जे पर्यो र तपाईँमाथि जे अमानवीय हरकत भएछ अशोक महर्जनबाट, तपाईँको कुरा सुन्दाखेरि जे भएछ एउटा मानवले गर्ने काम होइन। र तपाईँलाई हामी भनिरहेका छौँ घरपट्टिज्यूहरू, तपाईँलाई पनि घर भाडाबाट उठाएर खानु पर्ला, त्यो अवस्थामा अप्ठ्यारो पर्ला, त्यो अवस्थामा अप्ठ्यारोमा परेको छ भने समन्वय गर्नुहोस् त हामी भनिरहेका छौँ। तर उहाँले भन्नुहुन्छ उहाँको थुप्रै घर रहेछ, धनी व्यक्ति हुनुहुँदो रहेछ, पुर्ख्यौली सम्पत्ति रहेछ, उहाँ त धनी व्यक्ति होइन। समीक्षाजी?
त्यो घर पनि उहाँले आफ्नो पैसाले बनाएको होइन, हामीसँग मिल्दाखेरि त्यो सुन्ने मान्छे 2-3 जना छौँ हामी त्यहाँ। उहाँले भन्नुभएको छ कि उहाँको कार्यकाल उहाँ प्रहरी हुनुहुन्थ्यो अरे, उहाँ वीरगन्जको प्रहरी के पोस्ट हो त्यो त थाहा भएन, वीरगन्जमा सरुवा भयो अरे काठमाडौँबाट।
प्रहरी?
अनि त्यहाँ वीरगन्जमा चाहिँ गाँजा खेती हुन्थ्यो अरे। अनि गाँजा खेतीमा गस्ती घुम्दाखेरि चाहिँ उहाँलाई कोहीले 10,000 कोहीले 20,000 घुस दिन्थ्यो अरे। त्यो घुस दिएको कारणले त्यही घुसले बनाएको, मेरो बाउले 10 रुपियाँ पैसा पनि मलाई नदिएको भनेर उहाँ कति भन्नुहुन्थ्यो हामीसँग पहिला पहिला।
ए, तपाईँहरूसँग चाहिँ यो घुसले बनाएको घर भनेर भन्नुहुन्थ्यो, धाक लाउनुहुन्थ्यो?
अब हामीलाई त उहाँको ब्याकग्राउन्ड हामीलाई के थाहा, उहाँ हामी नयाँ नयाँ आउँदाखेरि हामीलाई के थाहा र उहाँ कुन जागिर खानुहुन्थ्यो, उहाँ कहाँको मान्छे हो हामीलाई पनि थाहा थिएन। अब उहाँले त हाम्रो नागरिकताको फोटोकपी राख्नुभएको छ, हाम्रो फोन नम्बर राख्नुभएको छ, हाम्रो अभिभावकको नम्बर राख्नुभएको छ। तर उहाँलाई त हामीले तपाईँको केही डकुमेन्ट दिनु, तपाईँ कहाँको भनेर हामीले इन्ट्रोडक्सन गरेनौँ। तर उहाँले चाहिँ त्यसो भन्नुभएको छ।
ए, भनेपछि घुसले बनाएको घर हो यो, त्यस कारण भाडा छुट दिन्न भन्नुभयो र तपाईँहरूलाई भाडा चाहिँ बेलामा उठाउने गर्नुहुँदो रहेछ।
मैले चाहिँ पहिले कार्य
अनि तपाईँ त्यहाँ बस्दै गर्दाखेरि उहाँले अब तपाईँहरूले त्यहाँ राहत माग्न जानुभयो होला होइन, राहत लिँदाखेरि चाहिँ अनि उहाँले कतिको सहयोग गर्नुभयो घरपट्टिको नाताले?
घरपेटीमा जब चाहिँ हामीले सुन्यौँ कि वडाले हामीलाई राहत दिँदैछ अरे भन्दाखेरि अनि हामीले सुन्यौँ, हामी धेरै खुसी भयौँ। अब हामी गरिब हौँ, हामी अब लकडाउन भयो, हामी के खाने कसो खाने भनेर हामी चिन्तित थियौँ। अनि वडाले चाहिँ राहत दिने भयो भनेर सुनेपछि हामी फर्म भर्न गयौँ। अनि फर्म भर्दाखेरि चाहिँ अब नियमबद्ध तरिकाले गर्नलाई उहाँहरूले भन्नुभयो कि वडामा जनप्रतिनिधिहरूले भन्नुभयो कि हाम्रो घरपेटीको साइन चाहिन्छ भनेर भन्नुभयो। अनि अब मैले गएर घरपेटी बा हामीलाई चाहिँ राहत दिए, वडाले राहत दिँदै हुनुहुन्छ अरे, हामीलाई तपाईँको साइन चाहियो अरे भनेर फर्म लिएर म माथि उहाँ बस्ने चोटामै गएको। पछि उहाँले साइन गर्न लागेको थियो, साइन लेख्न मात्र लाग्नु भएको थियो, के सोध्नुभयो दिमागमा। अनि भोलि यो कोठा भाडा फेरि कर लिन्छ, यो हामीले साइन गर्न मिल्दैन, कोठा भाडाको कर लाग्छ भन्नुभयो। अनि त्यत्तिकै साइन गरिदिनु भएन। अनि हामीले फेरि लगेर त्यसै भन्यौँ। अनि उहाँहरूले ठिकै छ ल, पछि हामी यो अहिले समस्या समाधान गर्ने हो, पछि हामी यो कुराको छलफल पछि गर्छौँ भनेर उहाँहरूले साइन नगरी उहाँहरूले राहत दिनुभयो हामीलाई, घरपेटीको साइन नगरी नै।
ए, भनेपछि तपाईँहरूले राहत लिँदा घरपेटीले तपाईँहरूलाई भाडामा राखेको हो भन्ने प्रमाणित गरिदियो भने भोलि तपाईँले तिरेको घर बहालबाट कर तिर्नुपर्छ भनेर कर छल्नु हुँदो रहेछ उहाँहरूले।
हजुर, त्यसो भनेर भन्नुभयो, साइन गरिदिन मान्नु भएन।
ए, भनेपछि कुत नतिरी अकुत कमाउनु भएछ तपाईँको शब्दमा। अनि घुस खाएर गाँजा खेतीलाई उहाँहरूले, अब प्रहरी हुनुहुँदो रहेछ, पूर्व प्रहरी, गाँजा खेतीलाई, अवैध गाँजा खेतीलाई वैध बनाएर आँखा चिम्लेर 10-15 हजार 10-15 हजार जनतासँग घुस लिएर बनाएको घरमा तपाईँ बस्नु हुँदो रहेछ, त्यही रहेछ होइन त्यो समीक्षाजी? त्यो हो त्यसो भए कुरा।
उहाँले त्यसै भन्नुभएको थियो हामीलाई होइन। अब हामीले उहाँलाई सोधेको नि होइन, उहाँको बाबाले उहाँको मम्मीको नाममा जग्गा थियो अरे, अनि उहाँलाई केही पनि दिनु भएन।
ल ठिक छ, ठिक छ। अब यो कुरा चाहिँ समीक्षाजीलाई मुख्य कुरो तपाईँलाई परेको चाहिँ तपाईँलाई लकडाउनको अवधिमा जसरी तपाईँमाथि अमानवीय हरकत भएको छ, यो अमानवीयताको पराकाष्ठ भन्छौँ।
हजुर
यदि तपाईँले भनेका यी कुरा सत्य हुन् भने हामी अशोक महर्जनजीको पनि कुरा बुझ्ने प्रयास गर्छौँ। समीक्षाजी, हामी एक पक्षको मात्रै कुरा सुन्दैनौँ समीक्षाजी, अशोकजीको पनि कुरा सुन्छौँ। उहाँले कति दुःख गरेर बनाएको घर, करोडौँ अर्ब लगाएर बनाएको घर होइन, तपाईँले 5,000 तिरेर जे मन लाग्यो त्यही गर्न पाउँछ भन्नु हुँदो रहेछ।
हजुर
अब उहाँले त्यो जसरी तपाईँले भन्नुभयो राहत लिँदा हस्ताक्षर गरिदिनु भयो म फारममा, त्यसपछि उहाँले कर छलेका कुरा, अब सबै कुरा आइसकेपछि हामी त मिडिया हौँ, आँखा चिम्लेर बस्न मिल्दैन। हेर्नुहोस्, तपाईँका कुरा पनि बुझ्नेछौँ, अशोक महर्जनजीको कुरा पनि बुझ्नेछु।
हजुर, होइन, म उहाँकै अगाडि
मलाई भन्नु सुन्नुहोस् न,
गएर नि भन्छु र अनि उहाँले बोलेका रेकर्ड के अरे उहाँले मलाई दिनरात टर्चर दिएको रेकर्ड पनि मसँग छ।
छ तपाईँसँग के मोबाइलमा छ रेकर्ड?
म त्यो मोबाइलमा रेकर्ड छ। अनि के अरे त्यो रेकर्ड पनि म सुनाउँछु। जहिले पनि आउने, बिहान आएर पनि ढोका डङडङ गर्ने, मलाई ढेवा चाहियो, के हो पारा, तेरो कमाइको आधार के छ, मलाई भाडा तिर्ने आधार के छ त तेरो प्रमाणले भन्ने, जतिखेर टर्चर दिने, यो बत्ती बाल्न पाउँदिनस्, पानी तताएर खान पाउँदिनस्। मेरो त्यो उत्तर दक्षिण पारेर मैले खाट राखेको थिएँ, उत्तर दक्षिण पारेर खाट राखेर सुत्न पाउँदिनस्, पूर्वतिर टाउको पार्नुपर्छ, यतातिर राख भन्ने, अनि यो झ्याल खोल्न पाउँदिनस्, त्यो झ्याल खोल्न पाउँदिनस् भन्ने टर्चर दिएकोदै गर्ने, एकदम टर्चर दिएकोदै गर्नुहुन्थ्यो।
ल, तपाईँमाथि गरेको अभद्र व्यवहार, तपाईँमाथि भएको अमानवीयता र तपाईँले लकडाउन सुरु भए यता चाहिँ भाडा तिर्न सक्नुभएको रहेनछ। सरकारले पनि त्यो बेलामा भाडा तिर्न नसक्नेहरूलाई छुट दिनको लागि आग्रह गरेको थियो। हामी यसबारेमा बुझ्नेछौँ। एउटा यो पाटो हो, तपाईँले जानकारी गराउनु भएको छ अशोक महर्जन पूर्व प्रहरी हुनुहुँदो रहेछ। अनि पूर्व प्रहरी भएको नाताले तराईका जिल्लामा गाँजा खेतीलाई, अवैध गाँजा खेतीलाई वैध बनाइदिएर पाएको घुसबाट बनाएको भनेर उहाँले धाक धम्की दिनुहुँदो रहेछ। अनि उहाँले चाहिँ तपाईँहरूले तिरेको घर बहाल भाडाबाट कर पनि नतिरेका कुरा आए। यो चाहिँ हाम्रा विषय भए। हेर्नुहोस्, सार्वजनिक मिडिया हौँ हामी, यी विषय आइसकेपछि चुप लाएर छोड्नु मिल्दै मिल्दैन। हाम्रो धर्मले त्यो गर्नै दिँदैन। जसरी आगो बल्छ जल्छ भने जस्तै, पानी बग्छ तलतिरै भने जस्तै हाम्रो धर्म तपाईँहरूले दिएका सूचनामै अझै खोजमेल गरेर दर्शकलाई देखाउने हो।
अनि उहाँले अर्को तनाव पनि दिनुहुन्थ्यो।
हामी त्यो गर्छौँ होइन? हजुर।
मेरो अब एक्लो भए पनि त मेरो आफन्तहरू हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। एक दिन ज्वाइँ आएर मङ्सिर पुसको त्यस्तै 12-13 गते थियो होला, ज्वाइँ आउनुभएको थियो। अनि ज्वाइँ अब बहिनी ज्वाइँ आउनुभएको थियो, अनि ज्वाइँ आएर सुतेर जानुभयो। अस्ति टोल सुधार समितिको भेला गरेर के भन्नुभयो भने राति राति ल्याएर केटा राख्थे भन्नुभयो। अनि म ज्वाइँलाई पनि फोन गराएर म केटा हो कि ज्वाइँ हो, बहिनी ज्वाइँ सानीमा सबैलाई म को मेरो को मान्छे रहेछ सबै म प्रुफ देखाइदिन्छु, तर ज्वाइँ आएर सुत्दा पनि तैँले केटा ल्याइस् भन्नुभयो।
ठिक छ समीक्षाजी, तपाईँले लिएको कोठामा को व्यक्ति आउँछ आउँदैन, कसलाई ल्याउने कसलाई नल्याउने त्यो तपाईँको निजी विषय हो, तपाईँले तय गर्ने विषय हो।
दाइ आएर।
यतातिर हामी तपाईँका विषय हुन् यी। तपाईँलाई यस्ता कुरामा कसैले पनि अवरुद्ध गर्ने अथवा कसैले पनि तपाईँलाई लान्छना लगाउन पाइँदै पाइँदैन। यो विषयमा पनि, तपाईँमाथि लगाएको लान्छनाका विषयमा पनि, तपाईँमाथि गरिएका दुर्व्यवहारको विषयमा पनि।
अनि अर्को कुरा मलाई मात्रै होइन सर, मलाई मात्रै होइन, यो त लकडाउनले उहाँ चिनिनु भयो, लकडाउनको कारण मलाई गर्दा चिनिनु भयो र त्यो कपिलवस्तुको चौधरीलाई गर्दा इन्द्रेणीको टिमले भिडियो बनाएर हालेको छ, त्यो चिनिनु भयो। योभन्दा पहिले पनि धादिङको एकजना सीता मगर भन्ने हुनुहुन्छ, उहाँहरू आमा छोरी बस्नुहुन्थ्यो, एउटा सानो छोरी, त्यो छोरीलाई कुट्नु भयो अरे। अनि त्यस पछाडि उहाँहरू पनि रुँदै निस्किनु भएको छ। अनि पश्चिमतिरको दिदीबहिनी बस्नुहुन्थ्यो अरे, दिदीको श्रीमान चाहिँ बाहिर काममा जानुहुन्थ्यो, दिदीबहिनी चाहिँ बस्नुहुन्थ्यो। राति अब 5-6 महिनामा एकचोटि आउनुहुन्थ्यो अरे। उहाँले कस्तोसम्म हरकत बोल्नुभएको छ भने त्यो बहिनी दिदीबहिनी बसेको ठाउँमा आयो त्यो भिनाजु, भरे के भन्नुभयो अरे, दिदी भनेर बहिनीमाथि जाला भरसम्म भन्नुभयो अरे। अनि उनीहरू रुँदै भोलिपल्टै कोठा खोजेर सर्नुभयो अरे। अनि सीता मगर चाहिँ मेरै अगाडि कस्तो गरेर रोएर निस्किनु भएको छ। उहाँले आज मात्रै होइन, योभन्दा पहिले पनि धेरै तनाव दिनुभएको छ पहिलाका कोठाबाल बस्नेहरूलाई पनि।
ल हुन्छ समीक्षाजी, तपाईँले जे राख्नुभयो महिलामाथि भएको हिंसाका विभिन्न रूपहरू उदाहरणहरू दिए प्रस्तुत गर्नुभयो, तपाईँले आफ्नो तपाईँभित्रको कुरा भन्नुभयो। ठिक छ समीक्षाजी, अब हामी यो कुरालाई अशोक महर्जनसँग कुरा बुझ्छौँ। तपाईँमाथि भएका दुर्व्यवहार, महिला भएका कारणले तपाईँमाथि लगाएका लान्छना, लकडाउनको अवधिमा तपाईँलाई घर बाहिर निकालेर तपाईँको परिस्थिति जुन खालको कठिन परिस्थितिमा तपाईँलाई गरेको व्यवहार, यसको पनि हामी सबै कुरा हाम्रा दर्शकलाई देखाउँछौँ। र अशोक महर्जन भन्नुभएको छ किर्तिपुरको उहाँ होइन, उहाँले जसरी घर बनाए भन्नुभएर तपाईँलाई धाक धम्की दिएको कुरा,
के कलङ्कीमा बस्नुहुन्छ, किर्तिपुरको मान्छे हो।
उहाँले घुस खाएका कुरा जसरी भनिरहनु भएको छ, घुस खाएर कुत नतिरेर अकुत सम्पत्ति कमाएका कुरा, अनि राहत लिँदा तपाईँहरूलाई फारममा हस्ताक्षर नगरेर कर छलेका कुरा, यी विषयहरू हाम्रो एउटा सञ्चारकर्मीको खबरकर्मीको विषयहरू हुन्। यी विषयमा हामी थप खोज तलास गर्नेछौँ। अशोक महर्जनको वास्तविकता के हो, तपाईँले भनेका कुरामा कतिको सत्यता छ, हामी दुवै पक्षका कुरा सुनेर सत्यता र वास्तविकतालाई अगाडि ल्याउँछौँ।
अनि म एक्लो छु, उहाँहरूले दागा धरेको छ कि भोलि म कथङ्काल कतै हिँड्दा हिँड्दै केही भएर म मरेँ भने मेरो जिम्मेवारी कसले लिन्छ?
र तपाईँले आफ्ना कुरा हजुर।
उनीहरूले दागा धरेको छ कि यो निकै बाठी छ भनेर। वैशाखको 1 गते उहाँको नाति रक्सी खाएको भान गरेर आएर दरमहरू फुटाइदिएर कोठाबाट बाहिर निस्कि भनेर धकेल्नसम्म धकेल्नु भयो। अनि भोलिपल्ट हामीले किन यसो गरेको, हामी त सबै डरायौँ। अनि म मात्रै होइन, सबै कोठामा बस्ने सबैजना डराउनु भयो। अनि किन यसो गरेको भन्दा मातेपछि यस्तै यो बौलाउँछ भन्नुभयो। अनि जब इन्द्रेणी टिम आएर भिडियो बनायो अनि एउटा कैलालीको भाइ बहिनी बस्नुहुन्छ, उहाँहरू अहिले त्यो उहाँकै तनावले दिनरात उहाँ के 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 भनिराख्ने, अनि यो बुढोको कुरा सुन्नुभन्दा बरु गाउँ गएर बस्ने भनेर जानुभयो घर।
ल ठिक छ, तपाईँले राखेका यी उदाहरणहरू हामी सबैलाई हेर्नेछौँ होइन।
अस्ति बिजोग।
तपाईँका कुरा सुन्यौँ, अब थप विस्तृतमा तपाईँका कुरामा पनि हामी थप हाम्रा रिपोर्टरहरू गएर, संवाददाताहरू गएर तपाईँका कुराहरू सुन्नेछन्। अशोक महर्जनको वास्तविकता हामी खोतल्नेछौँ। तपाईँले एउटा जुन सूचना दिनुभएको छ, उहाँले घुस खाएर बनाएको घर, उहाँ हिजो प्रहरी भएर काम गर्दै गर्दा कसरी यसरी घुस कति खानुभएछ, के गर्नुभएछ, उहाँको पुर्खौली सम्पत्ति के रहेछ, सब छानबिन गरेर देखाउँछौँ हाम्रा दर्शकहरूलाई। अनि कर नतिरेका कुरा, कुत छलेर अकुत कमाएका कुरा, सबै कुराको तपाईँ समीक्षाजी हामीलाई धन्यवाद। तपाईँले हामीसँग जुन कुरा राख्नुभएको छ यसको बारेमा थप छानबिन गर्नेछौँ र यथार्थ विवरण वास्तविकता हामी दर्शकहरूलाई देखाउनेछौँ। समीक्षाजी, यहाँलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद भन्छौँ। तपाईँ अहिले सुरक्षित सहारा महिला समाजमा हुनुहुन्छ होइन?
हजुर, महिला समाजमा छु।
ल ल ठिक छ।
उहाँ दिदीबहिनीहरूले पालै पालो गएर खाना पकाएर ल्याएर खुवाइराख्नु भएको छ। यहाँ चाहिँ अब अफिसमा
तपाईँलाई अहिले खाद्यान्न सहयोग केही चाहिन्छ?
खाद्यान्न सहयोगहरू अब अहिले पकाउनलाई ठाउँ छ छन चाहिँ, अनि ग्यासहरू सिद्धिरहेको भएर पकाउने उ नभएर।
ल हुन्छ, तपाईँलाई ग्यास र खाद्यान्न लिएर आउँला, केही छैन है समीक्षाजी।
हवस् सर, हवस्।
हस्, र ग्यास र खाद्यान्न हामी लिएर आउनेछौँ तपाईँलाई र सहयोग गर्ने पनि छौँ। र तपाईँका समस्या सुनेर एउटा प्रतिनिधिमूलक घटना हो, यस्ता महिलामाथि भएका लाञ्छना, महिलामाथि भएका विभेद, अत्याचार र शोषणको कुरा समीक्षाजीले राख्नुभएको छ। अशोक महर्जनजीले के गर्नुभएको थियो, के गर्नुभएको हो, उहाँको वास्तविकता के हो, प्रहरी रहँदै गर्दा हुँदै गर्दा उहाँले वर्दी लगाएर घुस खाएका धाक धम्की दिँदै गर्दाको अहिलेको उहाँले इतिहास बताउँदै गर्दा उहाँको इतिहास अब खोतल्नै पर्ने भयो र कुत नतिरेर अकुत सम्पत्ति कमाएका कुरा पनि छन्, यो पनि खोज्नै पर्ने भयो। अशोकजी कहाँ हामी आउनेछौँ, वास्तविकता बुझ्नेछौँ र दर्शकलाई देखाउनेछौँ। कोरोना कहर एभिन्युज पहलमा यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबरकर्म निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबरकर्ममा र हामीहरूलाई यहाँहरूले टिपाउनुभएका थुप्रै समस्याहरू हाम्रा सहयोगी हातहरूले समाधान गरिसक्नु भएको छ। सुनसरीबाट अस्ति हामीलाई लक्ष्मी चौधरीले आफ्नी आमा 80 वर्षीय आमा दुखेनी देवी थरुनीको हात फुस्केको, हातको जोर्नी फुस्केको र आर्थिक अभावका कारणले अस्पताल जान लान नसकिरहेको हामीलाई खबर गर्नुभएको थियो। तत्काल हामीले उत्तम कुमार राजवंशीलाई त्यहाँ सुनसरीको समस्या समाधान गर्नको लागि हामीले उहाँलाई आग्रह गरेका थियौँ। उहाँको समन्वयमा हाम्रा सहयोगी हातहरू चित्रबहादुर बुढाथोकी, कृष्णप्रसाद खतिवडा हुनुहुन्छ, धरानको खोटाङ भन्नुभएको छ उहाँहरूको स्थायी घर, र त्यसै गरी उहाँहरूले जसरी सहयोग गर्नुभएको छ उहाँको दुखिनी देवी थरुनीको समस्या खुस्केको हातको उपचार भइसकेको छ र उहाँहरूलाई थप सहयोग गर्नुभएको कुरा उत्तम कुमार राजवंशीले हामीलाई जनाउनु भएको छ। त्यस्तै हाम्रा सहयोगी हातहरूले थुप्रै थुप्रै सहयोगको अपेक्षा गर्नेहरूलाई पनि सहयोग गरिसकेको हामीलाई खबर प्राप्त भएको छ। त्यसको अद्यावधिक विवरण म यहाँलाई राख्नेछु। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बुढालिनकण्ठबाट रोशनी त्रिपाठी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रोशनीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, thank you sir.
हजुर कृपया भन्नुहोस् त के छ यहाँको?
सर, हामीले चाहिँ जो सुषमा मेमोरियल हस्पिटल साँखुमा चाहिँ तातो पानीले पोलेर शर्मिला नेपाली हुनुहुन्छ नि उहाँ र अनि अर्थोपेडिक हस्पिटल जोरपाटीमा चाहिँ त्यो घाँटीमुनिको हड्डी भाँचिएर उपचार गराइरहनु भएको समीक्षा दुलाल, उहाँहरू दुईजनालाई चाहिँ प्रति व्यक्ति 5500का दरले 11,000 सहयोग गर्नलाई भनेर म चाहिँ मेरो समस्त परिवारको तर्फबाट फोन गरेको।
हजुर हजुर हजुर। ए तपाईँले सुषमा कोइराला मेमोरियल अस्पताल साँखुमा उपचाररत तातो पानीले जिउ जलेको सुशीला नेपाली उहाँको नाम, रु 5500 र अर्थोपेडिक अस्पतालमा घाँटी तलको हड्डी भाँचिएर अनि अपरेसन गर्नलाई आर्थिक अभाव बेहोर्नु भएको खबर हामीले सम्प्रेषण गरेका थियौँ।
हजुर हजुर
समीक्षा दुलाल उहाँको नाम हो। रु 5500 सहयोग गर्न चाहनुहुन्छ प्रत्येकलाई भन्नुभयो, सुशीला नेपालीलाई 5500, समीक्षा दुलाललाई 5500।
हजुर हजुर सर,
हुन्छ रोशनीजी, हामी यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
हजुर हवस् सर, धन्यवाद।
है।
धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। रोशनी त्रिपाठी बुढानीलकण्ठबाट उहाँले सहयोग गर्न चाहनुभएको छ। तातो पानीले जलेको एकजना हुनुहुन्थ्यो सुशीला नेपाली, जसले चाहिँ आफ्नो घरमा बसिरहनु भएको थियो, आर्थिक अभावका कारणले अस्पताल आउन सक्नु भइरहेको थिएन र अर्थोपेडिक अस्पतालमा हड्डी भाँचिएकी समीक्षा दुलाल, जसको आर्थिक अभावका कारणले अपरेसन हुन सकिरहेको थिएन। हाम्रो अभियान मार्फत, हाम्रो पहल मार्फत उहाँहरूको उपचार भइरहेको छ र स्वास्थ्यमा सुधार भइसकेको छ। उहाँलाई सहयोग गर्न चाहनुभएको छ रोशनी त्रिपाठीले 5500 5500 रुपियाँ दुईजनालाई। यसका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिफलबाट राधा पाण्डे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर राधाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
नमस्कार सुशील बाबु, नमस्कार।
हजुर नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
आराम हुनुहुन्छ?
म एकदम ठिक छु, यहाँलाई?
ठिक छु। त्यही एउटा सानो म पनि सहयोग गरौँ। तपाईँको कार्यक्रम साह्रै नै घतलाग्दो, साह्रै रमाइलो र साह्रै सहयोगी देखेको हुनाले मैले त्यो एउटा सानो मेरो पनि श्रीमानको तिथि परेको छ भोलि,
हजुर हजुर हजुर
अनि मैले सानो एउटा सहयोग गरौँ भनेर सोचेको थिएँ।
हजुर।
अब तपाईँले कसरी मलाई भोलि पठाइदिन सक्नुहुन्छ होइन?
ए हजुर हजुर।
है, मेरो श्रीमानको नाम गोपाल प्रसाद पाण्डे हो। अगाडि सिडिओ भनिदिनु होला।
ए हजुर
मेरो नाम राधा पाण्डे है।
हजुर।
अनि सानो सहयोग गरौँ भनेर मन लागेको हुनाले हजुर तपाईँको यो जुन कार्यक्रम हेरेर हामी साह्रै खुसी छौँ कि है।
ए हुन्छ, के हजुर। हजुर धन्यवाद। हजुर
तर म यहाँ बस्दिनँ, म त गाउँतिरै बस्ने मान्छे हो, अहिले हाल मात्रै यहाँ हो होइन।
हजुर
म चाहिँ सिफलमा ठ्याक्क आराधना पेट्रोल पम्प।
हुन्छ। होइन, हाम्रा सहयोगी हातहरू आउनुहुनेछ, अहिले भनिराख्नु पनि पर्दैन, किनभने सहयोगी हातहरूलाई टेलिफोनमा भनिदिनु भयो भने अझै सहज हुन्छ। राधाजी, यहाँ चाहिँ के सहयोग गर्न चाहनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ नगदै मैले 11,025 रुपियाँ गर्न खोजेको छु होइन। अब त्यो तपाईँहरूले आफ्नो मिलाएर गरिदिनु होला, म त्यसैमा खुसी हुन्छु होइन।
हुन्छ।
मैले पितृको नाममा गर्न लागेको, भोलि तिथि परेको छ मेरो श्रीमानको है।
हजुर, भोलि तिथि परेको छ पितृको नाममा।
अब
हुन्छ।
52 वर्षको तिथि रहेछन् है, 52 तिथि रहेछ भोलिमा, 52 वर्ष पहिले स्वर्गीय भइसकेको रहेछ है।
हजुर। ए हजुर।
अनि अब तपाईँले त्यो जति त्यो निभेका चुलाहरू बाल्नु भएको छ, हामी साह्रै खुसी भएको छौँ, साह्रै खुसी भएको छौँ।
हजुर। वास्तवमा त
किनभने भैँचालोको बेलामा पनि हामीलाई सहयोग गर्ने मौका मिलेको थियो, हामीले ठाउँ ठाउँमा गएर गर्न लायौँ है।
हजुर
तर अहिले पनि यो देखेर चाहिँ साह्रै अब भित्र बस्दा बस्दा हामी त एकदम दुखित पनि छौँ। अब उमेर पनि 76 वर्ष भइसक्यो, बाहिर जानु हुँदैन भन्छन् है।
हजुर हो, होइन सुरक्षित रहनुपर्छ।
साह्रै गाह्रो छ, साह्रै गाह्रो छ।
हजुर, सुरक्षित सजग रहनुहोला। हजुर हुन्छ।
हस् त सुशीलजी,
ल राधा पाण्डेजी, हामी आभार व्यक्त गर्न चाहन्छौँ तपाईँको पितृको।
ठ्याक्क यहाँ प्याराजङ हुनुहुन्छ नि मेल्पीको चिफ।
हुन्छ हुन्छ, हामी तपाईँलाई टेलिफोन गर्नेछन् हाम्रा सहयोगी हातहरूले र आउनेछन्, अहिले भनिराख्नु पर्दैन यो कुरा।
हजुर, कति बजेसम्ममा आउनुहुन्छ होला?
राधाजी, कति बजीसम्म आउनुपर्ने छ यहाँलाई?
होइन, भोलि अब 12-1 बजेभित्र लगेदेखि राम्रो हुन्थ्यो भन्न खोजेँ कि मैले।
जतिखेर हुन्छ हुन्छ, होइन ठिक छ, हामी 12-1 बजीभित्रै ल्याउनको लागि आग्रह गर्छौँ हाम्रा सहयोगी हातहरूलाई है त।
हजुर, अनि सुन्नुहोस् न, तपाईँहरूको त्यो परिचय त उहाँहरूले दिनु होला नि।
होइन दिनुहुन्छ, हामी तपाईँलाई समन्वय गर्नेछौँ, हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्नुहुनेछ अनि उहाँहरू आउनुहुनेछ नि है राधाजी।
हजुर हजुर, हस् त, हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ।
हस्।
सिफलबाट राधा पाण्डे रु 11,025 रुपियाँ हामीलाई सहयोग गर्न चाहनुभएको छ। कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर हजुर नमस्कार।
नमस्कार।
नमस्कार हजुर, टेलिभिजनको आवाज बन्द गरिदिनु होला। ल परिचय दिनुहोस् त।
नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रममा।
स्वागत।
स्याङ्जाबाट।
स्याङ्जाबाट मित्र कुमारी शर्मा।
हजुर ल भन्नुहोस् त मित्र कुमारीजी।
मैले मेरो आमा, सासु आमा पितृको नाममा
टेलिभिजनको आवाज सानो बनाइदिनु होला।
अनि
हजुर भन्नुहोस् त ल।
निभेको चुलो गर्नको लागि पोत प्रसाद शर्मा छोरा 5111 रुपियाँ मैले सहयोग गर्न चाहन्छु।
5111 रुपियाँ भन्नुभयो होइन?
हजुर।
हुन्छ ल, तपाईँको पितृको सम्झनामा स्मृतिमा तपाईँले सहयोग गर्न चाहनुभएको छ, हामी आभार व्यक्त गर्न चाहन्छौँ। मित्र कुमारी शर्माजी, यहाँलाई धन्यवाद भन्न चाहन्छौँ है त।
अनि कसरी कहाँ पठाउने नि?
होइन, हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुनेछ अनि जे सहज हुन्छ त्यसै गरी समन्वय गरौँला नि त, हुन्न?
हस्, कहिलेसम्म कहिले?
भोलि तपाईँलाई टेलिफोन गर्नुहुन्छ हाम्रा सहयोगी हातहरूले है त।
हो त नि, अब मेरो साधन छैन, यहाँ माइटारीबाट हो।
तपाईँ कहाँ बस्नुहुन्छ?
माइटारी।
स्याङ्जामै?
माइटारी, माइटारी, स्याङ्जा माइटारी।
ल ठिक छ, हाम्रा सहयोगी हातहरूले तपाईँलाई टेलिफोन गर्नुहुनेछ अनि समन्वय गरौँला नि त, केही समस्या हुँदैन है त।
पोत शर्मा, मित्र कुमारी शर्मा, छोरा पोत प्रसाद शर्मा।
हुन्छ हुन्छ, हजुर, हस् हस्, धेरै धेरै धन्यवाद छ।
अनि।
स्याङ्जाबाट मित्र कुमारी शर्माले आफ्नो पितृको स्मृतिमा हाम्रो अभियानलाई रु 5111 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हामी गरिरहेका छौँ यो खबर कर्ममा हामी छौँ यतिखेर तपाईँहरूका समस्या समाधान गर्ने यो खबर कर्ममा र यतिखेर तपाईँहरूका टेलिफोन हामी धेरै लिने प्रयासमा छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ग्वार्कोबाट सुकुमाया परियार टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। सुकुमायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सुकुमायाजी,
बोल्नु न, बोल्नु न। हेलो,
हजुर सुकुमायाजी नमस्कार।
सुगमाया परिवार हो म,
ल भन्नुहोस् त के छ यहाँको कुरा?
परिवार हो, मेरो कोही पनि छैन, छोरा बुहारी पनि गाउँमा गएर आएको छैनन्, चामल पनि निक्ल्यो, ग्यास पनि छैन। म राम्रै अलपत्र परिरहेको छु अहिले, दाल तरकारी केही छैन।
ल तपाईँको घरमा
एउटा नातिनी आएर बसेको छ मसित, त्यसको पनि छैन, मेरो पनि छैन।
कसको भन्नुभयो अर्को?
एउटा नातिनी पनि छ,
नातिनी सँगै बस्नुहुन्छ?
मसँग आएर बसेको छ, उसको पनि छैन, मेरो पनि छैन।
अब एउटै परिवारमा तपाईँहरू एउटै हो भन्नुहोस् न, प्रत्येक व्यक्ति फरक फरक चुलो बनाएर खाने हो र एउटै परिवार होइन?
होइन, अर्कै नातिनी आएर बसिरहेछ।
ल ठिकै छ, तपाईँको घरमा खाद्यान्न र ग्यास आइपुग्छ सुकुमायाजी, धन्यवाद छ सेवा गर्ने मौका दिनुभएकोमा। दर्शकवृन्द, ग्वार्कोमा सुकुमाया परिवारको घरमा खाद्यान्न र ग्यास सकिएको छ, क्षमा गर्नुहोला। हामी उहाँलाई खाद्यान्न र ग्यास लिएर जानेछौँ, भोलि उहाँको समस्या समाधान गर्नेछौँ। दर्शकवृन्द, अब हामी जुन कर्म गरिरहेका छौँ यतिखेर यो विषम परिस्थितिमा तपाईँहरूको घरको निभेको चुलो बाल्ने अभियानमा खबर कर्ममा हामी छौँ, हामी लागिरहेका छौँ र हाम्रा सहयोगी हातहरू कोरोना सङ्क्रमणको जोखिमलाई लिएर उहाँहरू जोखिम मोलेर यतिखेर तपाईँहरूका घर घरमा सहयोग गर्न आइरहनु भएको छ र तपाईँहरूका अन्य विभिन्न खालका समस्याहरू पनि हामीलाई सुनाइरहनु भएको छ। ती समस्या समाधान गर्ने कर्ममा हामी लागिरहेका छौँ। यस अगाडि केही दिन अगाडि एकजना व्यक्तिले हामीलाई टेलिफोन गरेर आफूले लिनुपर्ने ठाउँबाट आफूलाई दिनुपर्ने ज्याला, आफूले लिनुपर्ने तलब भत्ता ज्याला अथवा उहाँले लिनुपर्ने श्रमको मूल्य नपाएको हामीलाई खबर गर्नुभयो। न्यु रोडमा रहेको आधारभूत बहुउद्देश्य सहकारी संस्थाले आफूलाई दिनुपर्ने ज्याला नदिएको कुरा हामीलाई राखिसकेपछि त्यो बारेमा हामीले बुझ्ने प्रयास गऱ्यौँ र उहाँलाई धम्क्याएको एउटा भिडियो हामीलाई आइपुग्यो र हामीले जे थियो त्यो देखायौँ, त्यो अडियो देखायौँ र सम्बन्धित व्यक्ति आधारभूत बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सबिना वाग्लेलाई उहाँले जुन आरोप लगाउनु भएको थियो राजकिशोर शाहले, हामीले सबिना वाग्लेसँग पनि कुराकानी बुझ्नको लागि के रहेछ उहाँको कुरा भनेर पटक पटक टेलिफोन लगायौँ, तर उहाँले पटक्कै टेलिफोन उठाउनु भएन र राजकिशोर शाहले आफ्ना कुरा राख्नुभयो र हामीले त्यो कुरा प्रसारण गरिसकेपछि उहाँहरू आज आधारभूत बहुउद्देश्य सहकारी संस्था लिमिटेड नाम गरेको एउटा संस्था आज निवेदन बोकेर हाम्रो कार्यालयमा आउनुभएको रहेछ। हामीले त्यतिखेर पनि स्पष्ट भनिरहेका थियौँ, राजकिशोर शाहको पक्ष र सबिना वाग्लेको विपक्षमा हामी थिएनौँ, छैनौँ र हुने छैनौँ। सबिनाजी, तपाईँमाथि पनि अन्याय परेको रहेछ भने बोल्ने हामी नै हो, हामी बोल्छौँ, तपाईँले बोल भने बोल्ने, नबोल भनेर नबोल्ने होइन। त्यसकारण हामीलाई हाम्रो कार्यालयमा रुँदै एउटा व्यक्ति मैले गरेको श्रमको मूल्य पाइनँ भनेर आइसकेपछि उहाँका कुरा राख्दा राख्दै तपाईँका कुरा पनि सुन्ने हामीले प्रयास गरेका थियौँ, तपाईँले टेलिफोन उठाउनु भएन र आज तपाईँ हामीलाई किन बोल्न दिएन भनेर निवेदन हाल्न आउनुभएको रहेछ। हामीले तपाईँलाई बोल्न दिनको लागि टेलिफोन गऱ्यौँ। आज दिउँसोको कार्यक्रममा पटक पटक तपाईँले भन्नुभयो प्रत्यक्ष म बोल्न चाहदिनँ भन्नुभयो, अनि हामीलाई बोल्न किन दिएन, एकपक्षीय कुरा किन गरियो भनेर निवेदन पनि हाल्ने, अनि बोल्नलाई टेलिफोन लगाउँदा म प्रत्यक्ष बोल्दिनँ पनि भन्ने तपाईँको यो दोहोरो तरिकाले गर्दा हाम्रो समय बर्बाद भयो। तपाईँलाई अझै पनि भन्छौँ, तपाईँले कृपया आफ्ना कुरा राख्न सक्नुहुन्छ। जसरी राजकिशोर शाहले आफ्नो कुरा राख्नुभएको छ, त्यसै गरी तपाईँका विषयमा तपाईँलाई लागेको कुरा राख्न पनि हामी समय दिन्छौँ तपाईँलाई त्यत्तिकै समय। तपाईँप्रति आग्रह र पूर्वाग्रह राख्नु पनि कुनै पनि कारण छैन र राख्दैनौँ पनि। र तर तपाईँले जसरी धम्क्याउनु भएको छ राजकिशोर शाहलाई, हामीले तपाईँको लेनदेनको मुद्दामा त हामी गएकै छैनौँ, लेनदेनको विषयमा त हामीले सोधेकै छैनौँ, त्यसको उत्खनन त गर्नै बाँकी छ, त्यसको छानबिन र सोधबिन त गर्नै बाँकी छ, गर्दै गरौँला। तपाईँले एउटा व्यक्तिलाई दिन दहाडै जसरी धम्क्याउनु भएको छ, काठमाडौँमा बस्न दिन्न, तँलाई सिद्धाइदिन्छु, लकडाउन त खुलोस् भन्नुभएको छ, यो के हो सबिनाजी भनेर मात्रै हामीले सोधेका थियौँ। तपाईँले यति लामो निवेदन लेख्नुभएछ, अझै पनि भन्छौँ तपाईँका भनाइ हामी राख्न दिन्छौँ, तपाईँप्रति आग्रही पूर्वाग्रही हामी छैनौँ, हुने छैनौँ। तर तपाईँले जसरी यो निवेदनको नाममा जसरी तपाईँहरू हामी मुद्दा हाल्छौँ, यसो गर्छौँ भनेर धम्की दिनुभएको छ अप्रत्यक्ष रूपमा, यो धम्कीबाट कदापि डराउँदैनौँ। कस्ता कस्ता धम्की र कस्ता कस्ता कुराको सामना गरेर आयौँ। सत्य र न्यायका निमित्त हामी खबर कर्ममा छौँ र निरन्तर यसमै लागिरहनेछौँ। तपाईँका यस्ता मुद्दा हाल्ने धम्की, तपाईँका यस्ता अदालत जाने धम्कीले हामीलाई के पनि हुने छैन। तपाईँलाई परेको अन्यायमा त हामी बोल्छौँ, तपाईँका विरुद्धमा परेका अत्याचारका विरुद्ध त हामी बोल्छौँ भने हामी खुल्ला छाती भएका निर्भीक पत्रकार र हामी निर्भीक संस्था हौँ, कदापि डग्ने छैनौँ तपाईँका धम्कीबाट। कसैले पनि धम्क्याउन नखोजे हुन्छ। आक्रमण सुरु भइसकेको छ, आक्रमण गर्नेहरू गर्दै गर्छन्, हामी आफ्नो काम गर्दै गर्छौँ। चर्चिलको एउटा भनाइ जहिले पनि मनन गरिरहेका छौँ। विश्वविख्यात चर्चिलले भन्नुहुन्थ्यो, गन्तव्यलाई लक्षित गरेर हिँडेको यात्रीले बाटोमा घुक्ने कुकुरहरूलाई फर्केर ढुङ्गा हान्नतिर नलागौँ, त्यसो गर्यौँ भने गन्तव्यमा पुग्न ढिला हुन्छ। हाम्रो गन्तव्य, हाम्रो खबरकर्म भनेको सत्य र न्यायका निमित्त हो। यतिखेरको गन्तव्य तपाईँ जो भोका हुनुहुन्छ उहाँहरूलाई खुवाउने हो, तपाईँ जसले औषधि खान पाउनु भएको छैन औषधि खुवाउनु हो, तपाईँ शिशुहरू जसले दुध र लिटो खान पाउनु भएको छैन हामी त्यहाँ लिटो ल्याउने अभियानमा छौँ, तपाईँ सुत्केरी जसलाई पौष्टिक आहार छैन उहाँलाई पौष्टिक आहार ल्याउने खबर कर्ममा हामी लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। हामीले गरेको यो खबर कर्मका विरुद्धमा, हामीले गरेको यो खबर कर्मलाई चित्त दुखाउनेहरू, मन नपराउनेहरूले गर्दै गरेका हरकतहरूसँग हामी कहिले पनि डराउने छैनौँ। तपाईँका भनाइ पनि राख्ने अवसर हामी दिन्छौँ। हामी भनिरहेका छौँ तपाईँका विरुद्ध परेका अन्यायका बारेमा पनि हामी नै बोल्छौँ भनिसकेपछि तपाईँलाई आफ्ना कुरा राख्न नदिने भन्ने कुरा त पटक्कै होइन। तपाईँलाई आज दिउँसोको कार्यक्रममा पनि आधारभूत बहुउद्देश्य सहकारी संस्था लिमिटेडका सबिना वाग्लेलाई हामीले यहीँबाट टेलिफोन गरेर म्याडम बोल्नुहोस् प्रत्यक्ष भनिरहेका थियौँ, तर तपाईँ हामी प्रत्यक्ष बोल्दैनौँ भनिरहनु भएको थियो, किनभने तपाईँलाई डर लाग्छ प्रत्यक्ष आफ्नो कुरा राख्न। अनि हाम्रो कार्यक्रम त प्रत्यक्ष हो, अनि तपाईँकै भनाइ राख्नको लागि हामी रेकर्डेड कार्यक्रम त बनाउँदैनौँ। हिम्मत छ आफ्ना कुरा राख्नुहोस्, तपाईँलाई पनि अवसर दिइरहेका छौँ, समय दिइरहेका छौँ। हामी भनिरहेका छौँ हामी कुनै पनि एकपक्षीय पत्रकारिता गरिरहेका छैनौँ। हामी भनिरहेका छौँ तपाईँका भनाइ पनि राख्ने अवसर दिन्छौँ। तपाईँ आफ्नो भनाइ राख्ने अवसरबाट भाग्ने अनि दोष चाहिँ हामीलाई लगाउने, किन बोल्न दिनु भएन भन्ने, अहिले पनि तपाईँ आउन सक्नुहुन्छ। कृपया मित्रहरूलाई आग्रह गर्छु, सबिना वाग्ले बोल्न चाहनुहुन्छ भने अहिले पनि टेलिफोन लगाउँ, बोल्न सक्नुहुन्छ उहाँ। हामी एकपक्षीय कुरा मात्रै राख्दैनौँ, हामी आग्रही पूर्वाग्रहीको कुरा गर्दैनौँ। तपाईँहरूका भनाइ पनि राख्ने हामी मौका दिन्छौँ। आउनुहोस्, सत्य र न्यायका लागिका हाम्रो यो खबर कर्ममा हातेमालो गर्नुहोस् र तपाईँ सक्नुहुन्छ भने आफ्नो काम तपाईँ गर्नुहोस्, हाम्रो काम हामी गरिरहन्छौँ। तपाईँहरूका यस्ता हरकतबाट हामी डग्दैनौँ, तपाईँहरूका यस्ता आक्रमणबाट हामी विचलित हुँदैनौँ। हामीलाई हाम्रो दर्शकको माया छ, सद्भाव छ, ममता छ र हामीलाई छ हाम्रो खबर कर्मप्रतिको, सामाजिक उत्तरदायित्वप्रतिको पत्रकारिताको धर्म हामीलाई राम्रोसँग थाहा छ र त्यही खबर कर्ममा हामी कटिबद्ध भएर लागिरहेका छौँ। तपाईँहरूका यस्ता हरकतले हामी विचलित कदापि हुने छैनौँ, यो कुरा बुझिराख्नको लागि आग्रह गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ठुलो भर्याङबाट निर्मला बराल टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार हजुरलाई भन्नुहोस् त कृपया यहाँको कुरा के छ?
सानो सहयोग गर्नको लागि हो, आमाले मुवाले सहयोग गर्छु भन्नुभएको थियो।
ए हजुर,
आज हजुर मुवाको, मेरो सासु मुवाको, बुवाको पितृ बुवाको आज तिथि परेको छ होइन, सानो पितृको नाममा सहयोग गर्छु भन्नुभएको थियो, अनि त्यही सहयोगको लागि हो।
मुमाको नाम भन्नुहोस् त कृपया।
मुवाको नाम हरिकुमारी बराल।
हरिकुमारी बरालले पितृको स्मृतिमा सहयोग गर्न चाहनुहुन्छ होइन त?
हजुर,
ल भन्नुहोस् त कृपया।
सहयोग गर्नु चाहनुभएको छ। बुवा, मेरो बुवा के अरे गोपाल बहादुर बराल स्वर्गीय, अनि उहाँको हरिकुमारी बरालको बुवा चाहिँ मोहन बहादुर पाण्डे मुवा, देवकुमारी पाण्डे, अनि ठुलमुवा चौ पाण्डे, अनि दाई इन्द्रबहादुर पाण्डे र अनि अर्को दाई छत्रबहादुर पाण्डे हुनुहुन्छ होइन, पितृहरू।
हजुर। हजुर हजुर
उहाँहरूको सम्झनामा चाहिँ अब हजुरहरूको निभेको चुलोको लागि सहयोग गर्न चाहनु भएको छ। अनि त्यसैले अब फोन लागेको, आज तिथिकै दिनमा चाहिँ पाइयो, त्यो नै खुसीको कुरो हो। आमाले अब सधैँ टिभी हेरेर बस्नुहुन्छ।
हजुर हुन्छ। हजुर
अनि त्यसपछि म नि हामीले यहाँभन्दा पहिला पनि यहीँ आफ्नै घरमा यहीँ ठुलो भर्याङ चोकबाटै 31 घर 31 परिवारलाई चाहिँ हामीले सहयोग गरेका थियौँ लकडाउन भएको 21 दिनमा होइन, उहाँले गर्नुभएको थियो यहीँ बसेर।
हजुर हजुर
अनि अहिले चाहिँ अब यो कार्यक्रममा धेरै राम्रो छ, यो सबैलाई पनि पुग्छ, हामीले नजाने ठाउँमा पनि यो सहयोग पुग्छ भनेर चाहिँ अनि उहाँले खोज्नु भएको छ। भत्ता ल्याएको पैसाले गर्छु भनेर भत्ताको पैसा चाहिँ गर्न चाहनु भएको छ।
वृद्ध भत्ताको पैसा है,
हजुर, एकल महिलाको भत्ता, वृद्ध भत्ता त खाने बेला हुनुभएको होइन, 65 वर्षको हुनुभयो।
एकल महिलाको भत्ता। ल भन्नुहोस् त कति सहयोग गर्न चाहनुहुन्छ?
एकल महिलाको भत्ता हजुर 10,111 रुपियाँ।
कति सहयोग गर्न चाह? 10,111 रुपियाँ है।
हजुर, अनि हजुरहरूलाई यहाँ धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। हजुर जस्तो छोरा पाउने आमालाई पनि धन्यवाद भनिरहनुहुन्छ जहिले पनि टिभी हेरेर।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हरिकुमार बराल आमालाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। निर्मला बरालजी तपाईँलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, हजुरहरूको अब सहयोगी हातहरूलाई पनि हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यस्तो बेलामा पनि ज्यान जोखिममा राखेर घर घरमा निभेको चुलो पाल्नलाई हिँड्नु भएको छ उहाँहरूलाई पनि होइन। अब देशमा सबै डाक्टर पुलिस सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी यहीँबाट।
हजुर
अब हामी घरभित्र बसेका छौँ, उहाँहरू बाहिर बाहिर आफ्नो ज्यान जोखिममा राखेर नि सहयोग गर्नुभएको छ।
हजुर
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आमाले पनि भन्न चाहनु भएको छ है।
बाबु धेरै धेरै धन्यवाद है बाबुलाई।
हजुर हुन्छ हुन्छ आमा, यहाँलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। तपाईँले माया बाँड्नुभएको छ, हामीलाई ममता दिनुभएको छ, वात्सल्य बाँड्नुभएको छ, तपाईँको स्नेह दिनुभएको छ, हामी तपाईँलाई आभार व्यक्त गर्न चाहन्छौँ आमा।
बाबु थोरै सानो हो त्यो, अब त्यो जे सकेको मलाई त बाबुको बोलाइ चालाइ भनाइ देखेरै म त रोइरहन्छु यहाँ।
होइन ठिक छ, सहयोग त सानो हुँदैन, महान हुन्छ। हजुर
अब के भन्नु, हजुरको जय जय होस्।
हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। तपाईँले यो धन होइन मन बाँड्नुभएको छ, माया दिनुभएको छ, आमाको वात्सल्य बाँड्नुभएको छ।
हजुर,
तपाईँले दिनुभएको यो धनले जसको घरमा निभेको चुलो निम्न लागेको छ, हामी त्यहाँसम्म पुर्याउनको लागि प्रयास गर्नुहुनेछ हाम्रा सहयोगी हातहरूले। यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हस् बाबु हस्। बुहारीले अब भोलि कति बेला आउनुहुन्छ?
होइन, उहाँले फोन गर्नुहुन्छ। हस् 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 हस्।
हुन्छ हुन्छ, हामी हाम्रा सहयोगी हातहरूले तपाईँहरूलाई टेलिफोन गर्नुहुनेछ र हामी तपाईँहरूका हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। धेरै धेरै धन्यवाद छ निर्मला बराल, त्यसै गरी उहाँकी मुमा हरिकुमार बराल, जसले आफ्नो एकल महिलाको भत्ताबाट हामीलाई रु 10,111 रुपियाँ सहयोग गर्नुभएको छ। आफ्नो छाक काटेर उहाँले सहयोग गर्नुभएको छ। यसरी सहयोग गरिरहनु भएको छ यहाँका हाम्रा सहयोगी मनहरूले हाम्रा सहयोगी हातहरूलाई र हाम्रा सहयोगी हातहरूले हाम्रो निभेको चुलो बाल्ने अभियानमा जसरी प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ। हामी यही खबर कर्ममा जुटिरहेका छौँ। हामी कसैको आलोचना गरिरहेका छैनौँ, कसैको हामी सबैलाई सम्मान गर्दै, सहयोगापेक्षीको स्वाभिमानको सम्मान गर्दै हामी यो खबर कर्ममा जुट्नुपर्छ भनेर लागिरहेका छौँ। पूर्वीय सभ्यताको संस्कृति र सभ्यता, हाम्रो संस्कार र हाम्रो जीवन पद्धति अनुसार एकाअर्कालाई भरथेक गरौँ भनेर हामी भनिरहेका छौँ। र यस्तो बेलामा कोही व्यक्ति हाम्रै कार्यालयमा आउनुहुन्छ रुँदै र मैले आउनुपर्ने ज्याला पाइनँ भनिसकेपछि हामी उहाँको खबर सम्प्रेषण गर्छौँ र त्यसै गरी अर्को पक्षलाई पनि बोल्ने अवसर दिँदा दिँदै पनि हामीमाथि जसरी नियोजित ढङ्गबाट यस्ता खालका हामीमाथि आक्रमण हुने क्रमहरू बढिरहेको छ, यस्ता आक्रमणबाट यो नभने पनि हुन्थ्यो, यो नभने पनि हुन्थ्यो, तर यो भन्नै पर्छ, किनभने यहाँहरूका यस्ता आक्रमणबाट हामीलाई कदापि हामी निरुत्साहित हुँदैनौँ। तपाईँका आक्रमणले हामीलाई झन् ऊर्जा प्रदान गर्छ, झन् उत्साह दिन्छ। तपाईँ हामीलाई इट्टाले हान्नुहोस्, त्यो इट्टा जम्मा गरेर हामी सुन्दर घर बनाउनेछौँ। तपाईँ हामीलाई ढुङ्गाले हान्नुहोस्, त्यो ढुङ्गाहरू जम्मा गरेर हामी सडक छाप्नेछौँ र सडक बनाउनेछौँ। तपाईँका माया, तपाईँका आक्रोश, तपाईँका घृणा, तपाईँका प्रेम सबै स्वीकार्य छन् र ती सबैले हामीलाई ऊर्जा बाहेक केही पनि दिँदैन। त्यसकारण भनिरहेका छौँ, मानवीय हिसाबले सोच्नुहोस् है तपाईँहरू पनि, जसले हामीलाई आक्रमण गर्ने प्रयास गरिरहनु भएको छ र मुद्दा हाल्छौँ, हामी जान्छौँ, यसो गर्छौँ, उसो गर्छौँ, गर्नुहोस्, तपाईँको अधिकारको कुरो हो। हामी एउटै कर्म गरिरहेका छौँ, खबर कर्म, निडर निर्भीक खबर कर्मबाट कदापि विचलित हुँदैनौँ। हामी विनम्रताका साथ यो भनिरहेका छौँ। कोरोना कहर एभिन्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द, लकडाउन भएको केही समयपछि करिब 1-1.5 हप्तापछि कलङ्कीमा रहनुभएकी एक युवतीको हामीले उद्धार गरेका थियौँ हाम्रो अभियान मार्फत। उहाँ सडकमै हुनुहुँदो रहेछ। हामीले अञ्जली अधिकारीलाई त्यतिखेर नवदुर्गा पार्टी प्यालेसमा ल्याएर राखेका थियौँ। रूपक बानियाले आफ्नो नवदुर्गा पार्टी प्यालेसलाई आश्रयस्थल बनाउनु भएको छ, अहिले पनि बनाइरहनु भएको छ। पशुपति क्षेत्र र तिलगङ्गा क्षेत्रमा रहेका अलपत्र परेका थुप्रै व्यक्तिहरूले त्यहाँ आश्रय लिइरहनु भएको छ। त्यसै गरी अञ्जली अधिकारीलाई त्यहाँ राखिएको छ। अब यसलाई थियो भन्नुपर्छ, किनभने उहाँलाई अलिकता मानसिक रोग रहेछ र त्यसको उपचारका लागि हामीले यसको व्यवस्थापन गरेका छौँ। यसका लागि थुप्रै थुप्रै सहयोगी हातहरूले सहयोग गर्नुभएको छ। पोखरामा स्थायी घर हुनुभएका अञ्जली अधिकारीको अहिले उपचार भइसकेको छ र उहाँलाई स्नेह काख नेपालमा सुरक्षित ढङ्गबाट उपचारसहित राखिएको छ र उहाँलाई निको हुनको लागि केही हप्ता लाग्नेछ र यो औषधि उपचारको लागि चाहिँ उहाँलाई केही सहयोगको अपेक्षा भएको रहेछ। अञ्जली अधिकारीलाई पुनः आर्थिक सहयोगको, औषधि उपचारको लागि आर्थिक सहयोगको निमित्त हामी सार्वजनिक आह्वान गर्न चाहन्छौँ। अञ्जली अधिकारी पोखराबाट काठमाडौँ आउँदै गर्दा लकडाउन सुरु भयो, त्यसपछि उहाँ सडकमा रहनुभयो। त्यो कुरा हामीलाई खबर आइसकेपछि तत्काल हामीलाई उद्धार गरेर उहाँलाई नवदुर्गा पार्टी प्यालेसमा रूपकजीहरूले त्यहाँ आश्रयमा राखेर उहाँ त्यहाँ बस्नुभयो। पछि परोपकारी हाम्रो दुर्गानाथ दाहालजीको संस्थामा पनि उहाँ केही दिन बस्नुभयो। त्यसपछि उहाँको अहिले उपचार प्रक्रिया सुरु भएको छ र स्नेह काख नेपालमा हुनुहुन्छ। उहाँको लागि औषधि उपचारको लागि उहाँहरूले अहिले केही आर्थिक अभाव भएको र यसको लागि सहयोगको अपेक्षा गरेको हामीले खबर प्राप्त गरेका छौँ अञ्जली अधिकारीको लागि। त्यसै गरी मलाई एउटा खबर प्राप्त भएको छ। ग्वारको निवासी निर्मला श्रेष्ठबाट नेपाल अटो वर्कसप रमेश थपलियालाई 15,130 सहयोग प्रदान प्राप्त भएको छ। हाम्रो अभियानका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हामीलाई सहयोग गर्नुभएको छ। निर्मला श्रेष्ठ र श्रेष्ठ परिवारलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले दिनुभएको यो सहयोगले थुप्रै निभेको चुलोहरू बल्नेछ, पौष्टिक आहार पुग्नेछ, सुत्केरीको घरमा शिशुहरूलाई दुध र लिटोको पिठो पुग्नेछ। हामी आभार व्यक्त गर्न चाहन्छौँ घरको निवासी निर्मला श्रेष्ठलाई। दर्शकवृन्द, अब भने हामी यहाँहरूका धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास हामी गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। धनगढीबाट परमानन्द जोशी हुनुहुन्छ। हजुर परमानन्दजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, नमस्कार हजुर, धन्यवाद।
नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा?
अब तपाईँहरूको यो एबी न्युज पहलको जुन कार्यक्रम सहयोगी हातहरूबाट,
हजुर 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 हजुर
एबी न्युज कार्यक्रमको जुन चाहिँ सहयोगी हातहरूबाट जुन चाहिँ निमेको चुलो बाल्ने जुन कार्यक्रम छ, यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा एकदम चाहिँ धन्यवाद छ अनि धेरै खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद छ यहाँलाई पनि।
त्यही भएर मैले पनि चाहिँ यसो सहयोग गरौँ भन्ने मनसायले हिजो अस्तिदेखि नै मैले कन्ट्याक्ट गर्न खोजेको थिएँ हजुरलाई, बल्ल आज कन्ट्याक्ट भयो।
हजुर
अनि आज मेरो बुवाको चाहिँ पुण्यतिथि पनि हो, 6 मासिकको।
हजुर।
अनि उहाँको चाहिँ स्वर्गवास होस्, वैकुण्ठवास होस्, कुनै चाहिँ व्यक्तिको निम्न लागेको चुलो चाहिँ बलोस् भन्ने हेतुले
हजुर
मैले 5500 सहयोग गर्न खोजेको छु।
हजुर, रु 5,500 सहयोग गर्न चाहनुभएको छ यहाँको बुबाको पुण्यतिथिको अवसरमा, होइन त?
हजुर, मेरो बुवा मदनराज जोशीको।
हजुर हजुर, मदन जोशी।
हजुर।
हुन्छ हुन्छ, हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँले गर्न चाहनुभएको यो सहयोगका निमित्त परमानन्द जोशीजी।
हजुर धन्यवाद। हजुर धन्यवाद।
धन्यवाद छ हजुर, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले आफ्नो बुबाको पुण्यतिथिको अवसरमा हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ रु 5,500 रुपियाँ, यसका लागि आभारी छौँ हामी, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ है त।
अनि सम्पर्क के भोलि राख्न आउनुहुन्छ?
हाम्रा सहयोगी हातहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ अनि त्यसरी समन्वय गरौँला नि, हुँदैन?
ए हस् हजुर, हस्, भइहाल्छ नि।
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ। धनगढीबाट परमानन्द जोशीले हाम्रो यो अभियानलाई सहयोग गर्न चाहनुभएको छ आफ्नो बुवाको पुण्यतिथिको अवसरमा। दर्शकवृन्द, महालक्ष्मी स्थान ग्रुपका विजय राईले हरिसिद्धिको जनक विक र विकास नेपाली हुनुहुन्छ गोदावरीमा, उहाँहरूलाई खाद्यान्न सहयोग गर्नुभएको छ। महालक्ष्मी स्थान ग्रुप ललितपुरबाट विजय राईहरू यसरी सक्रिय ढङ्गबाट लागिरहनु भएको छ कि उहाँहरू कोरोना सङ्क्रमणको जोखिमको जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूको निभेको चुलो बाल्ने अभियानमा उहाँहरू जसरी लागिरहनु भएको छ, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। भक्तपुरबाट पवित्रा मगर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर पवित्राजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा?
ए यहाँ अब हाम्रो हेर्नु न, काम पनि छैन सर, कोठा भाडा तिर्न पनि पाइएन, काम पनि छैन, काममा गयो काम पनि पाउँदैन। अब यस्तो समस्या परेको छ, अहिले ग्यास सिद्धिएर अहिले चाउचाउ खाएर बसेको सर।
कतिजना हुनुहुन्छ घरमा?
दुईजना छौँ हामी सर।
ठिकै छ, अहिले चाउचाउ खाइसक्नुभयो, अब भोलि खाद्यान्न ल्याउँछौँ है।
ए हस्, अनि अहिले अब म धेरै पनि भएको छैन क्या, बच्चा छैन, बच्चा थियो होइन, अनि गर्भमा गयो कि बच्चा, अनि खेर गयो। आज 15 दिन जति भयो, केही गर्न सक्दिनँ म त। अनि अब घरमा बुढोले काम गर्न नि अब पाउनुहुन्न, ग्यास पनि सिद्धियो, चामल पनि छैन सर, के गर्नु?
अब यतिखेर भइसक्यो, अहिले ल्याउनुपर्छ त पवित्राजी?
होइन, मैले अघि नै फोन गरेको म्याडमलाई, अनि म्याडमलाई फोन गर्दा म त्यहाँ खबर गरिदिउँला नि त भन्नुभएको थियो। अनि फोन आउला आउला भन्यो, आएन। अनि मैले कति फोन गरेँ, फोनै लागेन।
ए अब तपाईँको जस्तै समस्या धेरै आएर अब के भन्नुभयो होइन, यसको अब तपाईँलाई अहिले हामीलाई खबर भयो, अब अहिले आउनुपर्छ भने पनि आउँछौँ, अब नभए भोलि आउँछौँ, के गरौँ भन्नुहोस् त?
खै अब हेर्नु न, आएर हेर्नु सर, अब ग्यास पनि छैन, चामल पनि छैन।
अहिले ल्याउनुपर्छ तपाईँलाई, अहिले हामीले ल्याएपछि खाना पकाएर खानुहुन्छ?
हस् हुन्छ।
अहिले ल्याउनु पर्यो?
हजुर, ग्यास पनि छैन, अब यस्तो सुत्केरी मान्छे।
होइन, मैले तपाईँलाई स्पष्ट भन्न खोजेको अहिले 10 बज्न लागेको स्थिति छ होइन, तपाईँहरू अहिले ल्याएर अहिले पकाएर खानुहुन्छ भने अहिले ल्याउने हाम्रा सहयोगी हातहरूलाई आग्रह गर्छौँ, होइन भोलि बिहान।
हजुर। होइन, बच्चा खेर गएको 15 दिन जति भयो, अब चामल खाएर बसेको भोलि के हुन्छ कि समस्या।
अनि तपाईँ घरमा ग्यास छ अहिले?
ग्यास छैन, सिद्धिएको छ सर।
अनि तपाईँ घरमा ग्यास छैन, अहिले हामी खाद्यान्न लिएर आउँछौँ, ग्यासको पसल खुल्ला छ यतिखेर, बाहिर हुन्छ?
अहिले बन्द भइसक्यो सर यता त।
अनि के गर्ने त भन्नु त, खानेकुरा काँचै हुन्छ, अनि केमा पकाएर खाने त?
त्यही भएन सर, अघि नै फोन गरेको मैले, कति अनि त्यही 5-6 बजीतिर फोन गरेको म्याडमलाई। अनि म्याडमले भन्नुभयो भनिदिनु भन्नुभयो, खै फोन भने आउँछ आएन।
ल के गरौँ त भन्नुहोस् त पवित्राजी अब?
खै हजुरको कुरा के गर्नु, मैले खै के भन्नु?
होइन, तपाईँ घरमा अहिले खाद्यान्न ल्याउन नसक्ने होइन, ग्यास त बाहिर किन्नुपर्ने हुन्छ होइन।
हजुर।
अब तपाईँले अहिले के खानुभयो भन्नुहोस् त? चाउचाउ के पकाएर खानुभयो?
त्यो चाउचाउ मात्रै काँचो चाउचाउ खाएको सर।
अनि त श्रीमान पनि हुनुहुन्छ घरमा?
हजुर हुनुहुन्छ, अलि लाटो लाटो खालको, अहिले कान सुन्नु हुँदैन।
ल अब यसो गरौँ, पवित्रा मगरको टेलिफोन नम्बर मलाई दिँदै गर्नुहोस्। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई टेलिफोन लगाउँ कृपया। भक्तपुरमा पवित्रा मगर हुनुहुन्छ, अहिले ल्याइदिएदेखि हुन्छ भन्नुभएको छ, तर ग्यास के गर्न सकिन्छ? एकचोटि ग्यासको बारेमा बुझ्ने प्रयास गरौँ। अहिले नै उहाँलाई खानेकुरा खुवाउन सके, 15 दिनको हुँदो रहेछ, बच्चा खेर गएको रहेछ, के गर्न सकिएला? ग्यासको पनि व्यवस्था गरेर जान सकिन्छ कि? यतिखेर अब 10 बज्न लागेको स्थिति छ। पवित्रा मगरजी, मलाई टेलिफोन नम्बर भन्नुहोस् त कृपया यहाँले।
98 23
98 23 46
46 18 51।
18 51। तपाईँलाई अहिले नै ल्याउने प्रयास गर्छौँ है त, हामीसँग ग्यास छ त्यहाँ भने।
हजुर।
एकैछिन नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई कृपया टेलिफोन लगाउँ। भक्तपुर कहाँनिर हो तपाईँको?
सरस्वती खेल।
हजुर, सरस्वती खेल।
हजुर, पोस्ट पाठक।
ल एकैछिन है त, एकैछिन कुर्नुहोस् है।
हस् सर, हस्।
ल कृपया नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई अहिले 9:45 भइसकेको छ, तैपनि उहाँले अब अहिले नै पकाएर खान सक्नुहुन्छ भने केही व्यवस्था गर्न सकिन्छ भने हामी प्रयास गरिरहेका छौँ। पवित्रा मगरजीको यो समस्या समाधान गर्ने पहलमा हामी लागिरहेका छौँ। दर्शकवृन्द, त्यसै गरी हामीलाई यहाँहरूले थुप्रै समस्याहरू आज बिहानैबाट टिपाउनु भएका छ। ती समस्याको गम्भीरताको र संवेदनशीलताको अवस्थालाई बुझेर हाम्रा सहयोगी हातहरू यहाँहरूलाई सहयोग गर्नका लागि तयारी अवस्थामा रहनुभएको छ र अहिले नै हामी भक्तपुर सरस्वती खेल नजिक बस्नुहुने पवित्रा मगरको घरमा खाद्यान्न लान सकिन्छ, ग्यास लान सकिन्छ भने अहिले नै पुर्याउने प्रयासमा हामी लागिरहेका छौँ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई टेलिफोन लगाउने प्रयास हामी गरिरहेका छौँ। उहाँहरू जान सक्नुहुन्छ भने, त्यसै गरी उहाँलाई टेलिफोन लाग्दैन भने रमेशजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर सुशील सर, धन्यवाद हजुर।
भक्तपुर सरस्वती खेलमा पवित्रा मगर भोकै रहनुभएको कुरा गर्नुभएको छ। अहिले चाउचाउ त खानुभएको छ, तर उहाँको बच्चा खेर गएको 15 दिन भएको रहेछ। ग्यास त छैन भन्नुभएको छ, ग्यास किन्ने पसलहरू बन्द भइसकेका छन्, तर केही हुनसक्छ कि भन्ने हामी पहल गरिरहेका छौँ। रमेशजी, सरस्वती खेल।
भक्तपुर भन्नुभयो हजुर? ओहो, एकैछिन है सर, म नाम टिपिहालेँ।
अब यसो गरौँ,
मलाई नम्बर पाउँछ सर सुशील सर?
98 23 98 23 46
हजुर, 4 6
98 23 46 18 51।
46 18 51।
हजुर, 9823461851।
18।
अब उहाँ चाहिँ 15 दिनको सुत्केरी भएको कारणले अहिले अप्ठ्यारो भयो। अब सुत्केरी भने बच्चा खेर गएको रहेछ, उहाँलाई निकै गाह्रो भएको हुनसक्छ, भोकै सुत्नुपर्ने अवस्था, काँचो चाउचाउ खाएको छु भन्नुभएको छ। अब तत्काल अहिले कुनै तयारी खाना त्यहाँ पठाउन सके राम्रो हुन्थ्यो एउटा। अर्को ग्यासको अवस्था बुझ्न पाए, अहिले खाद्यान्न पुर्याउन पाए सजिलो हुन्थ्यो।
हजुर सुशील सर, म कहाँ एक दुईवटा सिलिन्डर त घरमा होला, उहाँ कहाँ कुन चाहिँ सिलिन्डर रहेछ म बुझ्छु होइन हजुर।
ल एकैछिन बुझौँ है त। पवित्राजीलाई म सोध्छु। पवित्राजी, पवित्राजी, हजुर पवित्राजी, तपाईँको घरमा कुन ग्यास छ?
हजुर हजुर सर भन्नु। त्यो सिधा छ,
कुन ग्यास?
सिधा छ,
मैले त बुझिनँ तपाईँको ग्यासको नामै।
सिधा छ सर।
ए सिद्धार्थ भन्नुभयो। ल रमेशजी, म रमेशजीलाई सोध्छु, सिद्धार्थ ग्यास छ अरे उहाँ घरमा।
हजुर
ए ठिकै छ सर।
यसो गरौँ अब है, 9:45 भइसकेको छ, 10 बजिसकेको स्थिति छ, अहिले नै पकाएर खानुहुन्छ भने कुनै पनि हालतमा लाने प्रयास गरौँ होइन।
हजुर
उहाँहरूले फेरि अहिले लर राख्ने, भोलि बिहानै पकाएर खाने हो भने भोलि बिहान जाउँला।
ठिकै।
हामी तपाईँहरूलाई दुःख दिन थाल्यौँ भने फेरि हामीलाई पनि पाप लाग्छ, हामी त्यो राम्रोसँग बुझ्दछौँ।
होइन होइन
अनि धेरै मान्छेहरूको चाहिँ कस्तो स्थिति पनि हामीले देखेका छौँ भने उहाँहरूले अहिले ल्याइदिए हुन्थ्यो भनेर कुनै पनि दुःख पाओस् सुख पाओस् मतलब नगर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। पवित्राजीको हकमा मैले यो भनिरहेको छैन, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँको काम गर्ने मान्छेलाई पठाइदिनुहोस् पनि भन्नुहुन्छ हामीलाई। तपाईँहरू जसरी यसरी यसरी लागिरहनु भएको छ, हामी तपाईँहरूको यो कार्यको उच्च प्रशंसा गर्छौँ है। तपाईँहरूले गर्दा नै निभेको चुलो बलिरहेको छ। रमेशजी, तपाईँहरूको यो कर्मको हामी उच्च प्रशंसा गर्छौँ।
हजुर
पवित्राजीको घरमा सिद्धार्थ ग्यास रहेछ, अब के गर्न सकिन्छ त?
हजुर
अब अहिले जाने त के गर्ने भन्नुहोस् त?
म केही छैन सर, हाम्रा साथीहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ, हामी तुरन्त निस्किन्छौँ, केही प्रब्लम छैन।
ल म पवित्राजीलाई सोध्छु है त अन्त्यमा। पवित्राजी, पवित्राजी, कुलेश्वरमा हुनुहुन्छ रमेश थपलियाहरू, अहिले उहाँ आफ्नै घरमा भएको ग्यास भनेर बोकेर आउँछौँ हामी भनिरहनु भएको छ।
हजुर
तर तपाईँले एउटा कुरा भनिदिनुहोस् त, तपाईँ हामीले ल्याएको ग्यासबाट अहिले खाना पकाएर खानुहुन्छ कि भोलि बिहान पकाएर खानुहुन्छ?
सर, अहिले हजुर ल्याइदिनु, म अहिले पकाएर हजुरकै अगाडि खाउँला।
होइन होइन, तपाईँलाई खानु पऱ्यो भने पो खाने त, खानु नपऱ्यो भने अहिले खानुपर्छ भन्ने के छ र? त्यो पो भने त मैले त।
होइन अहिले पकाएर खाने सर, अब सुत्केरी मान्छे, अब छैन केही छैन, खानेकुरा के गर्नु।
ल हुन्छ हुन्छ, ल अहिले नै जानु पऱ्यो रमेशजी।
सुशील सर, एउटा कुरा म रिक्वेस्ट गरौँ हजुरलाई,
हजुर हजुर,
यदि उहाँ सुत्केरी हुनुहुन्छ होइन,
होइन होइन, बच्चा खेर गएको छ उहाँको 15 दिनको।
ए बच्चा खेर गएको छ भनेपछि नभए म कहाँ यहाँ तयारी अवस्थामा खाना पनि छ, घरकै खाना हो, त्यसमा त केही प्रब्लम छैन। नभए कुनै अब बाहिरको त अहिले खाना खुवाउने सक्ने अवस्था पनि छैन होइन, म यो यसको लागि पनि तयार छु हजुर।
छैन छैन, ओहो हो। ल के गर्न सकिन्छ? उहाँलाई टेलिफोन गरौँ अहिले नै। उहाँ भोकै हुनुहुन्छ, बच्चा खेर गएको मान्छे, सुत्केरी नै हो उहाँ पनि। सुत्केरी अवस्थामा के हुन्छ हामी महसुस गर्न सक्छौँ, हामी संवेदना भएका व्यक्ति हौँ।
हजुर
उहाँलाई तत्काल खानाको व्यवस्था अहिले नै गरौँ, नभए ग्यास लिएर जाउँ रमेशजी, अनि ग्यास लिएर जाउँ, खाद्यान्न लिएर जाउँ, अहिले नै पकाएर खानुहुन्छ उहाँले है।
हजुर हजुर। उहाँ कहाँ खाद्यान्न छ सर? खाद्यान्न छ सुशील सर उहाँ कहाँ?
छैन छैन, ग्यास र खाद्यान्न दुवै लानुपर्छ, खानेकुरा केही पनि छैन।
खाद्यान्न त म कहाँ गाडीमा रेडी नै छ हजुर।
ल अब जाउँ, तपाईँहरू भक्तपुर गएर आउँदा करिब 45 मिनट जति लाग्छ। अब गरौँ।
सरस्वती नगर होइन हजुर?
सरस्वती नगर, सरस्वती खेल,
ए सरस्वती खेल होइन?
तपाईँको घरमा भएको ग्यास लिएर जाउँ अनि खाद्यान्न लिएर जाउँ, उहाँहरू खाना पकाएर अहिले खानुहुन्छ भनिरहनु भएको छ है त।
हस् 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 हस्।
है रमेशजी, हस् हस्। पवित्राजी, ल तपाईँलाई हामी ग्यास पठाएका छौँ, खाद्यान्न लिएर आउनुहुन्छ रमेश थपलिया है त।
हजुर सर। ए हस् सर, हस्।
है धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यदि पवित्रा मगरले झुट बोलेर रमेश थपलियाहरूलाई यो मध्यरातमा दुःख दिएको हो भने चाहिँ सम्पूर्ण पाप मलाई लागोस्, सबै हामी बेहोर्न चाहन्छौँ। रमेशजीहरू दिनभरि कुद्नु भएको छ, यो कार्यक्रमबाट भएका सबै सकारात्मक कामहरू उहाँहरूले गर्दा भएको हो। यदि यो कार्यक्रमबाट कसैको चित्त दुखेको छ, कसैलाई मैले भनेर उहाँहरूको चित्त दुखेको छ, कसैलाई नराम्रो लागेको छ भने त्यसको सम्पूर्ण अब जसको जिम्मा म लिन तयार छु। सम्पूर्ण जसको जिम्मा हाम्रा सहयोगी हातहरू, सहयोगी मनहरू, सहयोगको अपेक्षा गर्नेहरू हुनुहुन्छ। पवित्रा मगरको घरमा यतिखेर खाद्यान्न सकेको छ, 10 बन्द लागिसके तापनि मैले रमेशजीलाई उठाएँ ओछ्यानबाट, खाना खानु भएको थियो कि थिएन, अहिले जानुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँ अहिले जानुभएको छ आफ्नै घरको ग्यास बोकेर, खाद्यान्न बोकेर भक्तपुरको सरस्वती खेल कुलेश्वरबाट निकै टाढै पर्छ। र यदि पवित्रा मगरले झुट बोल्नु भएको रहेछ भने पवित्राजीलाई यसको पाप नलागोस्, पापै लाग्छ भने पनि मलाई लागोस्, मैले पठाएको हुँ रमेश थपलियालाई पवित्राजीको कुरामा विश्वास गरेर। त्यसकारण पवित्राजीको घरमा यतिखेर खाद्यान्न र ग्यास अब पुग्नेछ। दर्शकवृन्द, रमेश थपलिया त्यहाँ जानलाई तयारी गरिरहनु भएको छ, अबको केही मिनटमा पुग्नुहुनेछ। यतिखेर कोही दर्शक आउनुभएको छ भने म उहाँलाई स्वागत। डाक्टर सन्त कुमार शर्मा यतिखेर भैँसेपाटीबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ।
हजुर, सन्त कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, म सनत कुमार शर्मा, सन्त होइन, सनत कुमार शर्मा।
सनत, मलाई त सन्त भन्ने आयो, क्षमा गर्नुहोला, तपाईँको नाम बिगारेछु, यो धृष्टता त गर्दिनँ म।
हजुर, सनत कुमार शर्मा हो। म चाहिँ हजुर ठिकै छ।
डाक्टर सनत कुमार शर्मा, हजुर।
हजुर, म चाहिँ मेरो आमा कृष्ण कुमारी शर्माको आज पुण्यतिथि हो।
ए हजुर,
उहाँको चाहिने एउटा स्मृतिमा म त्यो निधिहरूलाई अब केही खाद्यान्नहरू 15,000 रुपियाँ बराबरको खाद्यान्नहरू चाहिएको एउटा सहयोग गरौँ भनेर भन्न खोजेको मात्रै हो।
हुन्छ, एकदमै एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँकी आमा भन्नुभएको छ है, कृष्णकुमारी शर्माको पुण्यतिथि है, यहाँको आमा कृष्णकुमारी शर्माको पुण्यतिथिको अवसरमा रु 15,000 बराबरको खाद्यान्न सहयोग गर्न चाहनुहुन्छ होइन हामीलाई?
मेरो आमा कृष्ण कुमारी शर्मा हो। शर्मा, हजुर हजुर,
हुन्छ डाक्टर सनत कुमार शर्मा जी, हामी यहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
सनत कुमार शर्मा। हस्, thank you very much. हस्।
डाक्टर सनत कुमार शर्मा भैँसीपाटीबाट हाम्रो अभियानलाई 15,000 बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ मुमा कृष्णकुमारी शर्माको पुण्यतिथिको अवसरमा। दर्शकवृन्द, यतिखेर हामीले भक्तपुर निवासी सरस्वती खेल निवासी पवित्रा मगर घरमा ग्यास खाद्यान्न सकिएको, उहाँ बच्चा खेर गएको रहेछ, 15 दिन जति भएछ उहाँ सुत्केरी अवस्थामा हुनुहुन्छ र उहाँलाई अहिले भोकै हुने भएको खबर प्राप्त गरिसकेपछि रमेश थपलिया आफ्नै घरको ग्यास बोकेर जाँदै हुनुहुन्छ पवित्रा मगरको समस्या समाधान गर्नका निमित्त। हामीले यहाँबाट भनिरहेका छौँ र म कार्यक्रम सञ्चालकको हैसियतले भनिरहेको छु, यति मध्यरातमा रमेशजीहरूले यो जुन दुःख गर्नुभएको छ, जुन दिनभरि पनि हामीले उहाँलाई कुदाएका छौँ, यदि पवित्राजीले झुट बोलेर हामीलाई रमेशजीलाई यदि दुःख दिएको हो भने रमेशजीलाई मैले पठाएको हुँ, सम्पूर्ण जस र सम्पूर्ण यसबाट आउने नकारात्मक प्रतिक्रियाहरूको म जवाफदेही हुनेछु र कार्यक्रमको हकमा पनि त्यही लागू हुनेछ। यहाँहरूलाई मैले बोलेको कारणले, मैले भनेको कारणले अथवा तपाईँहरूलाई कुनै दुःख पीडा परेको छ भने त्यसको सम्पूर्ण अबजसको भागी म हुँ र तपाईँहरू जसरी काम गरिरहनु भएको छ रमेशजीहरू र हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरू, उहाँहरू सबैलाई हामी हार्दिक नमन गर्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र अब यहाँहरूले टिपाउनुभएका यी समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हामी प्राथमिकता क्रम तोक्नेछौँ। प्रत्यक्ष, अप्रत्यक्ष, औपचारिक, अनौपचारिक ढङ्गबाट यहाँहरूको समस्या समाधान गर्ने खबरकर्ममा निरन्तर लागिरहेका छौँ। अबको कम्तीमा 1.5 घन्टा हामी यहाँहरूले बिहानबाट टिपाउनुभएका समस्याहरूलाई क्षेत्रगत हिसाबले हाम्रा सहयोगी हातहरूलाई दायित्व वहन गराउनेछौँ र भोलि बिहानैबाट उहाँहरू यहाँहरूको घर घरमा आएर समस्या समाधानको लागि जुट्नुहुनेछ, लाग्नुहुनेछ र हामी निरन्तर यसरी नै लागिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई र सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कहर एभिन्युज पहलका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।